अब श्रीमान भनेको पनि लाटो भन्नु न सोझो भन्नु न, सोझो भनौँ भनेदेखि त्यसरी अर्की ल्याएर राख्न सक्छ, बाठो भनौँ भनेदेखि केही गर्न छैन। अब घरमा के गरेछ कि गरेको छैन अहिलेसम्म।
यतिखेरसम्म पनि आउँदिनन्, कहाँ गएकी हुन्? पूजा गरेर छिटै फर्किहाले त हुन्थ्यो नि। खाना सबै पाकिसक्यो, सेलाउँछ, यतिखेरसम्म आउने होइनन्। पूजापाठ भनेपछि फेरि यति निस्ध्यान गर्ने, यति निस्ध्यान गर्ने, अरूले जस्तो यसो पूजा गरेर यसो गरेर हिँडेर हाल त हुन्थ्यो नि। उनलाई त फेरि सबै विधि पुरा गर्नुपर्छ।
कता जानुभएछ बुढा?
हजुर आयौ?
आए नि,
ए ल ल, हेर न, यी खाना पकाइसकेँ।
के गर्दै हुनुहुन्छ? आउनु यहाँ।
ल ल ल, चिया पनि सेलाउँछ भनेर तिमीलाई फेरि तताइदिएँ। ल
ल राख्नु, टिका लगाउनै छ। फेरि कहाँ अहिले चिया खाइहाल्छु त म, तपाईँलाई टिका नलगाइकन।
ल लगाइदेऊ नि त चिया। ए कति ढिलो आयो, कति ढिलो आयो तिमी त। कतिवटा काम गरिसकेँ मैले यहाँ।
अनि अब मन्दिर गएपछि सबै कुरा विधि पुऱ्याएर पूजा गर्नु परेन त। के गर्ने बुढा, जति पूजा गरे पनि हुन त के भएको छ र मेरो लागि त, तपाईँको लागि भने पनि केही हुन्छ कि भनेर मैले पूजा गरिरहेको हो क्या।
अब किन टेन्सन लिन्छौ, अब एक दिन त होला नि त।
भगवान्ले रक्षा गरिदिनुहोस्। अब के गर्ने हो र, जे जे भने पनि माया गरे जस्तो गर्नुहुन्छ, तर के गर्ने हो र।
ल चिया खाऊ।
तपाईँले खानुभयो चिया?
मैले खाएँ, दुईपल्ट खाइसकेँ मैले त चिया। खाना बनायो अरे, अनि अब तिमी कतिखेर आउँछौ भन्दै कुरेर बसेको।
पकाइसक्नु भयो?
खाना पकाइसकेँ, मासु पनि खान्छ। अब पूजा गरिहाल्यो, मासु खाँदा पनि केही फरक पर्दैन। आधी केजी मासु ल्याएको छु तिम्रै लागि।
म कहिले नि खाँदिनँ मासु भन्ने थाहा छैन त, किन खाने हो र?
तिमी त मेरो
तपाईँ खानु क्या, तपाईँ खानु।
देवी नै छेउ नि, देवी नै भएर प्रकट भएकी छेउ मेरो लागि त के गर्नु।
हो, देवी नै हो। तपाईँ खानु न, तपाईँ त बलियो हुन पर्यो, मासु खान पर्यो, घिउ तेल खान पर्यो, जिम जान पर्यो।
तिमीलाई त
अब तपाईँ त हुन पर्यो नि त बलियो। तपाईँ बलियो नभएर को बलियो हुन्छ त? अब
तिम्रो स्याहार गरेर, तिमीले मलाई स्याहार गरेकोलाई त अहिलेसम्म दुई खुट्टा टेकेर हिँडिरहेको छु त।
ल्याएर एउटीलाई त राख्नु भएको छ क्यारे, अब अझ दुई तिनवटा ल्याउन पनि सक्ने हुनु पर्यो नि त तपाईँ त।
अब ती सकिया कुरा किन निकाल्छौ? अहिले ऊ अब अलग्गै बसेकी छ, यहाँ आएर तिमीलाई टोकासो गरेकी छैन, किन टेन्सन लिन्छौ त?
यतै बस्न आउँछु भन्थे रे त।
हिजो आएकी थिए त तिमी नहुँदाखेरि आएर एकछिन झुलुक्क झुल्केर गएकी छ, धम्क्याइवरी गई मलाई, के भन्नु अब तिमीलाई भनेर।
ए
तिमीलाई त मैले अब तिम्रो बाउमाइतीको आँखा अगाडि आँगन पोलेर सिन्दुराएर ल्याएको हो, त्यो त अब मन पराई तपाईँ बिना त म बाँच्नै सक्दिनँ। जस्तो होस् जे होस् तपाईँको घरमा म नोकरी मात्रै भएर पनि तपाईँको मुख हेरेर बस्छु म। तपाईँको जेठी श्रीमती छ भने पनि बरु उहाँकै स्याहार गरेर बस्छु म। मलाई चाहिँ जसरी पनि तपाईँले लानु भन्न थालेँ, के भन्नु त। लो गरेर खाएदेखि छँदैछ, जग्गा जमिन छँदैछ, लो आइजन त मर भने जस्तो लागेर मैले पनि ल्याएँ।
त्यही त,
अहिले अब आफैलाई पछुतो लाग्यो। तिमी त मेरो देवी हौ, नरिसाउ। अब जे भयो भयो, ऊ पनि त अलग्गै नै छ।
अलग्गै छ भन्यो। बेला बेला खुसु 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 म नभए बेला बोलाउने भेट्ने के के दिएर पठाउनु भयो। अस्ति नै सिक्री राखेको थिएँ, त्यो पनि छैन मेरो। मेरो कति सामानहरू हराइरहेछ। तपाईँ बोलाएर खुसु खुसु आफैले बोलाउनु भयो होला नि।
होइन, बोलाएको छुइनँ, आफै आएकी हो।
आकी थिए।
मैले
दिनु क्या दिनु, सबै दिनु। अब उसैले जागिर खाएकी छे, उसैले कमाएकी छे, अनि तपाईँ पनि केही पनि नगर्ने।
भने पनि त अब दिदी हुँदा मात्रै आइज, त्यसरी दिदी नभएको बेला सुटुक्क सुटुक्क नआइज पनि मैले भने।
मैले तपाईँको घरको के चाहिँ लगेको छु र भनेर भन्दै थिएँ।
केही नलिनलाई आइयो होला त्यो। आफू मात्रै खान पर्ने, आफू मात्रै मोटाउन पर्ने उसलाई।
होइन,
खै तपाईँलाई केही ल्याइदिन्छ?
तिमीले त मलाई ठिकै भन्यौ भन्न त, यसो जिउलाई यसो एक्सर्साइज पनि हुन्थ्यो, यसो जिम गर्नै पर्ला हौ।
पर्छ पर्छ, गर्न जानु भने त नि त्यही भएर क्या। जानु, जिम गर्न जानु, खानु, सधैँ मासु ल्याउनु, खानु। म त अब सधैँ पूजा गर्छु, व्रत बस्छु। अब तपाईँको मनले सोचेको कुरा मेरो मनले सोचे त किन हुन्थ्यो र? जे भयो भने तपाईँको मनको कुरा चाहिँ सबै पुरा होस् भनेर म त्यही पूजा गरिरहन्छु।
चिया खाऊ न, चिया सेला सेला चिया। आज शनिबार अफिस जान्न हौ त्यसो भने। आज बुढाबुढी भएर यसो कोठेबारीतिर बारी खन्नु पर्ला, मान्छेले लसुन रोपिसके
त्यही त, अब सबैले के के रोपिसके, अनि म नभए बेला खुसु खुसु अर्की आउने,
फेरि त्यही कुरो निकाल्छिन्, यसो उसो गर घुमाइ फिराइ कुरो त त्यहीँ टुङ्ग्याउ।
काम गर्ने बेलामा कोही आउँदैन, खाने बेलामा आइहाल्छन्।
अहिले होइन, मतलब
आफैले जागिर खाएको छ त त्यसले, आफैले कमाएको छ त।
हिजो त अब मैले फोन गरेको नि होइन, ऊ अचानक झ्याटा आइपुगे, त्यही पनि अब बाहिर गई दिदी भनेर आएको पनि होइन, उसलाई पनि निर्दोष के थाहा। अब भोलि पर्सितिर आयो भने म उसकै अगाडि भनौँला नि त।
त्यही त, निर्दोष हो नि ऊ त, ऊ त निर्दोष, ऊ त एकदमै धेरै सती सावित्री निर्दोष। म मात्रै हो नि दोषी त।
तिमीले चाहिँ मेरो अगाडि अँध्यारो आउन चाहिँ नलाऊ है। तिमीले चाहिँ मेरो अगाडि अँध्यारो आउन लाग्यो भने मेरो दिनैभरि मेरो आङमा घाम लाग्दैन।
के गर्नु बाबा, मुसुक्क हाँसिरहँ होइन।
हाँसेरै बोल, हाँसेरै बोल भन त, यसो उसो गर, अब घुमी फेरि कुरो त्यहीँ पुऱ्याउँछौ। त्यो अलग भइसकेको मान्छे, अलग भइसकेको मान्छे आएर पनि अब कुनै दिन आयो भने यसो ल है भाडा भनेर दियो, त्यति त हो नि।
त्यही त, सिरानी मुनि राखेको थिएँ अस्ति नै, 5000 पैसा नै छैन। होइन, उसले कमाएको चाहिँ के गर्छ? के अर्कै बुढो राखेको छ उसले? अन्त विचार गर है, तिमी त लाटो छौ गोज्याङ्ग्रो,
त्यो त मलाई थाहा छैन, त्यो त मलाई थाहा छैन के भयो कसो भयो। अब तिमीले नै अब कुनै ठाउँ राखेर अब बिर्सेको पो हो कि, आफ्नो थैली दह्रो बान्नु अर्कालाई चोर नलाउनु भन्छन्, खोइ त्यसले पनि लगी जस्तो त मलाई लाग्दैन, त्यस्तो लामा हात त खासै गर्ने खालको त छैन त पनि।
तिमीले देऊ होला नि खुसुक्क लाएर।
तिम्रो कसम म किन दिन्थेँ?
लो लो, कसम खानु पर्दैन। अब के के गर्ने हो गर्नु काम।
अब हिँड न भित्र, खानासाना खाउँहरू भरिछ, त्यो पनि आयो
अब चिया खाँदैछु त अहिले भर्खरै, के खानु त म त?
भने त्यसलाई पनि बारी खन्न लाउनुपर्छ।
तपाईँ चाहिँ खानु क्या, छिटो छिटो अलि धेरै खानु।
पछि अब लसुन उखालेपछि त दुई चार बिटा मलाई पनि भनेर त फेरि पोको पारेर लाने होला पोहोरको जस्तै।
दिनु दिनु क्या, लसुन मात्रै किन नि, कुखुरा छ, कुकुरको बच्चा छ, सबै कुरा दिएर पठाइदिनु क्या उसैलाई। कुन दिन यो घरको लाल पूर्जा पनि दिएर पठाइदिनुहुन्छ तपाईँले त। तपाईँ त खुसु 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 भित्रभित्र मिल्ने, बाहिर बाहिर मसित ठिक्क पर्ने। अस्ति नै त तान्दै लगेको थिएँ क्यारे त, म राख्छु भन्दै, फेरि किन फर्केर आयो त? त्यहीसित बस्न गयो हुन्छ क्या उतैतिर, यहाँ बस्नु पनि पर्दैन।
उसको माया मलाई 59 लाग्छ भने तिम्रो 100 लाग्छ। अनि किन त्यस्तो कुरा गर्छौ? भित्रभित्र बाहिर बाहिर किन त्यस्तो कुरा गर्छौ?
लाग्दो रहेछ।
मलाई थाहा छैन र, म पशु हो, त्यति कुरा म बुझ्दिनँ।
भाडा तिर्ने बेलामा अरू बेलामा चाहिँ यहीँबाट पैसा लानुपर्ने दिनुपर्ने आफैले, अनि बस्ने बेला नि गएर बस्दा भइहाल्छ नि सधैँ उइसित।
ल के भन्नु, भनौँ भने के भनौँ, ढुङ्गा टिपी के हानु भनेर भन्थे अरे। जति भनौँ कुरा घुमाएर फेरि उहीँ पुऱ्याउँछिन्, यो कुरा नगर न भनेर भनौँ। रिसाउने र न्यु खोज्ने चाहिँ तिम्रो बानी कहिले छुट्न आँटेन।
त्यस्तै रिस उठ्ने रिस उठ्ने कुरा गर्छौ, म नभए बेलामा।
भगवान्सँग दुनियाँ प्रार्थना गरेर भगवान्सँग जम्ला हात जोडेर घुँडा जोतेर हर कुरा वर मागेर आयो, यहाँ आएर मलाई फेरि हेर न मायाको रिस देखाउँछु भने
माग्दैछु त व्रत धेरै माग्दैछु क्या मैले।
ठुस्किने। तिमीलाई मेन कुरा त त्यही हो नि, अब बालबच्चा भएन भन्ने होला, अब अरूको हेरेर पनि चित्त बुझाउनु पर्छ नि त, अब के गर्नु त। अब
भएन त्यो नभएको कुरा पनि धेरै दुःख त लागेको थिएन नि लाग्न त, अब भएन त के गर्ने त?
मेरो लागि त
खै त अर्की ल्याएर पनि भएको छैन क्यारे त अहिलेसम्म।
सबै कुरा तिमी नै हौ, बालबच्चा पनि तिमी नै हौ, मेरो श्रीमती पनि तिमी नै हौ, मेरो देवी पनि तिमी, भगवान् पनि तिमी, देवी सबै तिमी नै हौ। ल
म रहेछ, म हो भन्ने त थाहा रहेछ त नि, अनि किन लिएर आएको त त्यसलाई?
मैले भने त्यत्रो भने त अघि, त्यत्रो कहानी झन् बताएँ।
एक झापड हान्दै भएदेखि त्यो पछि लाग्थ्यो त।
अब फेरि मेरो त्यस्तो आदत छैन। ल न त है मरोस्, त पनि अब बेसहारा रहेछ भने जस्तो पनि लाग्यो।
साह्रै नै कमलो मन छ क्या, सबैलाई दया देखाउँदै हिँड्ने, त्यही भएर त धेरै दयालु भएर अनि यस्तो भएको त। ओहो श्रीमान त मैले पाएको छु नि, एकदम धेरै सबैको दया गर्ने, माया गर्ने, बिचरा भन्ने, को कोले के के पछि लाग्छन् तिनीहरूलाई लिएर आउने,
लु लु भयो, धेरै कुरा नगर, अब खानासाना खाम।
भित्र राख्छु म। हे भगवान्, रक्षा गरिदिनुहोस् भगवान्। के गर्ने, जति धर्म गरे पनि, जति व्रत बसे पनि, जति पूजा गरे पनि न छोराछोरी पाउन सकेँ, न श्रीमान नै आफ्नो मात्रै बनाउन सकेँ। गर्न त केही पनि सकेको छैन, नसके पनि सधैँ हजुरको शरण परिरहन्छु भगवान्। हिजो आएकी थिए रे, जब म घर नभए बेला त आउँदै रहेछ त, त्यसलाई पनि मेरै श्रीमानसित आउनु पर्थ्यो त, अन्त कोही नपाएर मेरो श्रीमानको पछि पछि नलागेको भए त ल्याउँदैन थियो होला नि। त्यस्तो ल्याउने नै खाले त होइन, मेरो श्रीमानले त मलाई धेरै माया गर्नुहुन्छ, गर्न त देवी भन्नुहुन्छ, आउने बित्तिकै जहाँबाट आए पनि चिया पकाएर दिनुहुन्छ, खाऊ भन्नुहुन्छ, खाना बनाउनुहुन्छ। त्यस्तो रिस त गर्नु हुँदैन जस्तो लाग्छ, त्यसैले फसाएको हो जस्तो लाग्छ। अब जे जे भए पनि आफ्नो कर्ममा भएको कुरो मेटेर नमेटिने रहेछ। मेरो कर्म नै सौताने ग्रह थियो होला, त्यही भएर आएको त होला नि। अब यही भनेर चित्त बुझाउनु पर्यो।
लु आऊ है आऊ, खाना खाउँ। खाना खाएर बारीतिर निक्ल्यौँ दुईजना एकछिन। ल आऊ।
अस्ति पनि त्यत्रो सम्झाएँ, अब मैले भनेको कुरा बुझ्ने होइन। यसपालि चाहिँ अब बुढालाई म यतै नफकाइ भएन, जसरी हुन्छ मैले फकाउने काम नगरी नहुने भयो। जेठी बुढी छोड्न मान्दैनन्, अनि दुईतिर परिवार भएपछि खर्चले धान्न गाह्रो हुन्छ। कस्तो नबुझ्ने होला के भनेको त कहिलेकाहीँ बुझ्नुपर्छ नि। जति सम्झाइ नहुने, आज त जसरी पनि जाने बनाएरै छोड्छु म, त्यत्तिकै छोड्छु त। ल्याउने बेलामा चाहिँ तिमीलाई सुख दिन्छु भन्दै राख्ने, सहर बजारमा कोठा खोजी खोजी, अनि अहिले यहाँनिर चाहिँ वास्ता नगरेर यहाँ जेठी बुढीको पछि लाग्ने भए। मलाई चाहिँ के खाना ल्याएको यिनले, मलाई त यहाँ रिस उठिरहेको छ। बुढा, ए बुढा, कता जानुभएछ हौ? काहीँ देखिनुहुन्न। हस्बेन्ड, हस्बेन्ड
के को हस्बेन्ड र सस्बेन्ड हो बिहान बिहान आएर?
खोइ कहाँ हस्बेन्ड मेरो? यी पो निस्किन्छन् त हस्बेन्ड भनेर बोलाउँदा त। के आजकल छोरी मान्छे नै हस्बेन्ड हुन थालेछ नि त।
आज त कुनै के भएको, के खोज्न आएको फेरि बिहान बिहानै?
बुढालाई खोज्न आएको नि, के खोज्न आउनु? तपाईँलाई चाहिँ म देखेपछि के को रिस उठ्छ हौ ताइन तुइको?
के माया गर्नु पर्यो त अब?
अनि गर्नु त पर्छ त नि, नल्याउनु ल्याइहाले बुढाले, माया गरेर बसे त आफ्नो माया बढ्ने हो नि, रिसारिस गरेर बसेर हुन्छ त?
किन आएकी थिइस् त?
आएको नि मेरो हस्बेन्डलाई खोज्न, खोइ हस्बेन्ड मेरो?
जा खोज्नलाई कतातिर जाने?
अनि के भएको के हुन चाहिँ? खोइ कता गए? काम गर्न पठाएकी होलिन् नि, आफै चरचिट्ट परेर बसेछिन्, बुढालाई चाहिँ काम गर्न पठाएर आफू राम्री भएर बसेकी होलिन्।
पठाउन पर्यो त, गएको भएदेखि हुन्थ्यो नि त, आफै काम गर्दिनलाई आउने नि त, लगेर पाल्ने कि भनेदेखि उतैतिर।
कहाँ जानुभएछ हौ हस्बेन्ड? बुढा, ए बुढा, होइन साँच्चै कहाँ गएका छन् त भनिदिनु न त, भन्नु म भेट्नलाई आएको के काम छ र? कस्तो आँखा पल्टाइराखेको यत्रो बिरालोले जत्रो गरेर रिसै उठेर आउँछ। होइन, माया दया भन्ने चिज छैन।
बिहान बिहान खोज्नु म नभए बेला किन छको हे मलाई
छुन पनि नहुने के हो अचम्म। जे भए पनि म पनि बुढी नै त हो नि मेरो हस्बेन्डको। ल्याइहाल्नु भयो, के रिस गर्नुहुन्छ अहिले? अचम्म।
ल्याइहाल्नु भयो? के खोज्न आएकी होस् फेरि यहाँ?
के खोज्न आउनु नि, मेरो हस्बेन्डलाई खोज्न आएको नि, खोज्नु परेन त? यतिका दिन भइसक्यो नआउनु भएको, के भयो कसो भयो, बा दुख बिराम भएर पो नआउनु भएको कि भनेर भेट्नलाई आएको। कहाँ हुनुहुन्छ मेरो हस्बेन्ड चाहिँ भन्नु पऱ्यो नि त पहिला।
कुनै कहाँ हुनुहुन्छ? म नभए बेला खुसु खुसु आइरहन्छेस् र त। अस्ति नै त तान्दै घिसार्दै लगाएको थिइस् त म राख्छु भनेर, फेरि किन फर्काइदिस्? हँ, लगेर पालेदेखि हुन्छ नि उतैतिर।
राख्नु परेन त, म यस्तो टिनको छानो भएको घरमा बस्छु त? यस्तो यो म त यो सबै कचाकुचुक बेचेर मैले त बुढालाई उतै जाउँ भनेको छु। कति भनेको टेर्ने होइन।
त्यही त,
अब मैले भन्दा भन्दा लागेन, यो टिनको छानामा बस्न म सक्दिनँ, नल्याउनु मलाई ल्याइहालेँ, सहर बजारमा लगेर राखेका छन्, अनि म यस्तोमा बस्नु सक्छु त? अब बुढालाई बेचेर उतै जाउँ भन्दैछु म त।
नसक्ने मान्छे किन आएकी त? थाहा थियो त टिनको छानो छ भन्ने, किन आथिस् त पछि?
अब पहिला मलाई थाहा थिएन, पहिला तपाईँ हुनुहुन्छ भनेर पनि थाहा थिएन मलाई, अहिले पो बुझ्दै गएँ त मैले।
थाहा थिएन, थाहा थिएन, के थाहा हुन्थ्यो त?
होइन भन्नु न क्या, मेरो बुढा चाहिँ कहाँ हुनुहुन्छ पहिला?
कुनै कहाँ हुनुहुन्छ? जा खुरुक्क लाएर जान्छन् त्यतैबाट खोजेर जा।
कहाँ जान्छु त्यत्रो म जान्छु।
तेरो त मलाई त अनुहार देखेपछि रिस उठ्छ।
ए भगवान्, एउटा कुरा भनौँ भने 20वटा थप्ने कस्तो जात होला क्या यो सौताको जात चाहिँ। मैले उहाँलाई जानुपर्छ उतै, यो सबै कचाकुचुक बेचेर जाउँ उतै भनेर भनेको,
किन बेच्दैन थिइस् त? आएको 2-4 वर्ष भएको छैन, 2-3 वर्ष भएको छैन। मैले यहाँ 20-22 वर्ष जिन्दगी बिताएको घर, मेरो लोग्नी त पछि लागेर आउने आफै होइन, अर्काको लोग्नीको पछि लागेर आउने अनि आफै सबै बेचेर जाने। अझ लौ त हेरौँ त कसरी बेच्दी रहेछ। ल त, ल बेच त, लाने भए लैजा। अब तेरो हस्बेन्ड तेरो पहिला लिएर जा, होइन भनेदेखि यहाँ धेरै कुरा नगर।
के लानु?
अस्ति नै त हातमा समाउँदै तान्दै लिएर गएको थिइस् क्यारे त, बुढालाई उतै राख्छु सहरमा भनेर, किन फर्काइस् त फेरि?
लिएर गएको थिएँ नि उतै बसौँ भनेर, यो सबै बेचौँ उतै बसौँ भनेर हुन्छ भनिसकेको मान्छे यहाँ तिमीले के गरिदेऊ? न त पूजापाठ गर्छु भन्छ, जतिखेर पनि पूजाको थाली बोकेर कुदेको देख्छु, त्यो बुढालाई एक कोरियाको होला क्या। मेरो हस्बेन्ड उहाँबाट नभएदेखि म तिमीसँगै बस्छु, म कचाकुचुक यो बेच्छु अनि सँगै बस्नुपर्छ बजार, म पनि त्यहाँ तँसँग बस्न सक्दिनँ भन्नुहुन्थ्यो हिजो अस्ति। यहाँ आएपछि के हुन्छ? तन्त्र मन्त्र लगाएको हो कि एक कोरो हुनुहुन्छ के जान्नु,
तै जस्तो हो म, धेरै धेरै नहुने नहुने तन्त्र मन्त्र कुरा नगरे।
के बेर पनि छैन। नभए उहाँबाट त्यसो मजाले कुरा गरेर आउने मान्छे यहाँ आएपछि कसरी उयो हुन्छ त? कहाँ हुन्छ भन्नु न पहिला।
कुनै कहाँ बाहिर कतातिर गएका छन् तसा बोलिरहने मलाई चाहिँ यहाँ फुर्सद छ र मेरो चाहिँ काम छैन र।
कस्तो छुच्ची न छुच्ची भएको त हुन पनि अलिकति हुन्छ नि।
तै छेस् त दानी, तै छेस् त राम्री
अब बोलाउनु त पऱ्यो नि त, यहाँ कुरा गर्नु छ नि त मैले। तपाईँ किन रिसाएको मसित?
कुरा गर्नलाई के कुरा गर्ने?
अब म यहाँनिर यसो अब गफसफ गर्नु पऱ्यो।
ताप्तन छाडा कुरा। अस्ति नै कुरा गर्न भनेर लग्या फर्किहालिस् क्यारे? मैले ल राख अस्तिदेखि भनिदिएको थिएँ क्यारे, धेरै कुरा नगर्ने।
अब उहाँबाट त भनेको त मैले, ल हिँड्नु उतै गएर बसौँ, यो कचाकुचुक बेचौँ, यसो टिनको छानामा म बस्नु सक्दिनँ, मलाई बजार राख्नु भएको छ, दुईतिर भयो भनेको हुन्छ भनेर आउनुभयो। अब यहाँ आएपछि
जा त नि जा, लगेर राख्यो उहाँ सिंहदरबार राज दरबारमा लगेर राख्या, यस्तो टिनको छाना मुनि बस्नु पर्दैन, लैजा त नि।
यो बेच्ने, यो सबै बेच्ने, कचाकुचुक बेचेर उतै जाने।
अनि ल बेचिस बेचिस, बेच्न त बेचे बेचे हो, मैले दिनु पऱ्यो नि।
अब कहाँ हुनुहुन्छ बुढा चाहिँ पहिला भन्नु न त, कति रिसाएको हौ?
गएका छन् अर्कै लिनलाई फेरि,
कहाँ अर्को लिन गएका? के ऊ भेडा बाख्राबाट छुपा छुपाएर गर्छन् घरमा ल्याएर?
कुन कहाँ गए, कुन के गरेछन्? नबोल मसित धेरै
म पो झुकेर आएँ, सबैजना झुकिन्छ त फेरि। कस्तो रिसाएको होला, के खालको आइमे हौ?
दिमाग तताउनलाई आउँछ बिहान बिहान, हुँदो नखाँदोको मान्छेहरू आछन् कराछन्।
कहाँ बोलाइदिनु न, कहाँ हुनुहुन्छ भनेको राम्रो मुखले भन्दाखेरि भन्नु पर्छ, टेर्नु पऱ्यो,
अब मैले के तिम्रो चाहिँ कान्छी स्वास्नी तिमीलाई भेट्न आछ बुढा आऊ भनेर ल्याइदिनु पर्यो अगाडि?
भन्नु पनि पर्छ नि, भन्नु पनि पर्छ, भन्नु पनि पर्छ, भन्नु पनि पर्छ, पर्छ भन्नु।
पर्यो पर्यो? सबै बेचेर लिएर जाऊ रे कान्छी बुढीले जहाँ जहाँ भन्छ त्यति भन्नु पर्यो मैले, त्यही भन्ने मैले,
तिमीलाई पनि दिउँला नि त, नभए उतै हिँड मसँगै, सँगै बसौँला।
त्यही त।
के भयो त, नहुनु भइहाल्यो।
के गरेर जाने म? तेरो लुगा धुन जाने म त्यहाँ? हँ, के काम गरेर जाने?
अब पर भने लुगा पनि धुनुपर्छ नि।
त्यही बाँकी छ, अब धुन्छु।
कहाँ गएछन् क्या, छैनन् घरमा पनि।
मेरो बुढा मेरो बुढा भन्न पर्दैन, मेरो हो बुढा। जा खुरुक्क जुनबाट त्यहीबाट जा, मलाई चाहिएको छैन।
अन्त हस्बेन्ड, मेरो हस्बेन्डलाई बोलाइदिनु ल त, बुढा तपाईँको हो, मेरो चाहिँ हस्बेन्ड बोलाइदिनु त, यहाँ चाहियो मलाई, मलाई चाहियो क्या चाहियो।
ल लैजा, त्यो जा जा, अर्कै सिधा अर्कै खोजेर जा। छैन बुढा छैन, त्यो मेरो बुढा हो, मेरो बुढा हो, जा।
के भन्न खोजेको, के भन्न खोजेको? हेपेर नबोल्नु है फेरि, फेरि मलाई पारो तातो भन्छ, फेरि म ठिक मान्दिनँ नि।
ए मैले पो हेप्या,
अनि के भन्छ अर्को खोजेर जा भनेर चाहिँ किन भनेको?
खुब अम्लो ठाडो पारी पारी बोल्छस्।
राम्रो कुरा बोल्दा बोल्दै नराम्रो बोल्ने होइन, फेरि नराम्रो बोल्न मलाई पनि आउँछ, त्यो स्वर बोल्न मलाई पनि आउँछ। पहिला भन्नु न कहाँ हुनुहुन्छ, बुढो खोज्न आएको मान्छे सरको बुढो यहाँ छ देखाइदिनु, म मेरो काम सकेर गइहाल्छु त नि।
यो पनि अस्ति नै मेरै ला जस्तो लागिरह। फुकाल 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 छिटो फुकाल
कति नै अहिले सौता पनि नभनिकन भुक्राएको नै हिँड्छु नि फेरि म त रिस उठ्यो भने।
फुकाल।
म त राम्रो अहिले ए लुगा पनि फुकायो भने आँखा क्या टुलटुल हेरेको नि, तिम्रै बुढाले दिएको जस्तो लाग्यो, तिम्रै पैसा लगेर
मेरै छ यी, हाम्रै छ लुगा। तैँले जस्तो त्यस्तो लाउने खाले मान्छे पनि होइन म।
जति माया गर्दा नि नहुने, म त कति मजाले सम्झाउने गर्थेँ, सौता न सौता बुढो पनि नभएकोलाई न्याकेर हिँड्छु नि फेरि म त रिस उठ्यो भने।
ल न्याक त हेरौँ, ल त, ल त न्याक त हेरौँ कसरी न्याक्दिरहेछस्। ओहो नि त,
अहिले देखायो भने त फेरि मरौली भुतुके भएर फेरि गाह्रो होला नि त।
त्यही त, तेरो जिउ ठुलो भयो भनेर यहाँ फुर्ती लाउनु पर्दैन। मसित पनि छ तँलाई न्याक्ने बल त। चिनेछस् मलाई?
भन न क्या, कहाँ गए मेरा हस्बेन्ड, कहाँ गए, मलाई यहाँ चाहियो।
चिनेछस्? खाना साना खाम भनेको खाने बेलामा आएर मुन्टेर फेरि यहाँ पोइ खोज्दै आउँछ एउटा अलक्षिणैकै नभए राक्षसनी जति।
कसलाई अलक्षिणी भनेको है सौता, कसलाई अलक्षिणी भनेको? यहाँ म खोज्नलाई मान्छे खोज्न आएको, तिमी त अलक्षिणी सलक्षिणी भन्छौ त मलाई त, के भन्न खोजेको?
धेरै सौता सौता नभन है यहाँ आएर फेरि,
सौतालाई के भन्नु त, महारानी भन्नु त मैले?
धेरै हल्ला खल्ला नगर। जा, तेरो सहर जस्तो होइन, तेरो कोठा जस्तो होइन यहाँ। यो त हाम्रो त गाउँ हो, घर हो। यहाँ धेरै चर्को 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 र्याउ र्याउ बोले हुँदैन यहाँ, थाहा छ होला नि। खुर्क लाएर जा, जहाँ गएर कराउनु पर्छ त्यहीँ जा, यहाँ नकरा मेरो घर आएर।
अहिले हेपेर नबोला है मलाई, अघिदेखि भनेको भनेको छु, म सम्झाएको सम्झाइछु, फेरि मलाई अहिले रिस उठेपछि अनि थाहा हुन्छ। बोलाउनु नि खुरुकन।
बोलाउने त नि, अनि बोलाउने कसलाई बोलाउनु पर्यो, के बोलाउनु पर्यो? त जा न।
होइन भनेपछि त सल्लाहको कुरा त सल्लाहले गर्नु त, हल्ला चाहिँ किन गर्नु त आफैले? मलाई यहाँ काम परेर म खोज्न आएपछि त यहाँ छ त्यहाँ छ भन्न सकिँदैन?
लक्षणै नभए कि राक्षसनी जति
के भन्न खोजेको होइन?
गरेर हिँड्ने भुत्तुकै भयो।
तपाईँ कहाँ जानुभएको, कहाँ जानुभएको? लौ न यहाँ म काम परेर यहाँ खोज्नु आएको थाहा छैन हँ? अझै आफै उहाँ बुढी पनि नबताउने त्यो सौता हो कि? यहाँ बस्नु, मेरो काम परेर आएको, तपाईँ कहाँ हिँड्नुभएको, तपाईँ कहाँ हिँड्नुभएको?
त्यसरी नझ्याक मेरो पहिला, त्यसरी नझ्याक।
हँ? पुरानी बुढी देखेर म नयाँ बुढी आयो भनेर हतार भाग्ने? हँ?
होइन तिमी चाहिँ फेरि अनि बेला न कुबेला आएर यहाँ के को हल्ला र खल्ला गरेर बसेको त नि फेरि?
के को हल्ला? मैले आएर तपाईँ कहाँ हुनुहुन्छ भनेर यहाँ खोजी गरेपछि त फलाना ठाउँमा हुनुहुन्छ भन्नुपर्छ पर्दैन भन्नु त? यी तपाईँको पुरानी बुढीले यहाँ सानो चर्का मचाएको हो अहिले?
ए म चाहिँ पुरानी, त्यो चाहिँ नयाँ।
होइन तिमीलाई कसले भन पुरानी? तिमी त सदाबार नयाँको नयाँ हो नि, मैले पुरानी भनेको छु र? तिमीहरू दुईजना अब एक आपसमा के के भन्छौ, मलाई टोकासो गर्छौ। अनि तिमी चाहिँ बेला न कुबेला आएर किन खालि
ए तपाईँलाई म आएको बेला न कुबेला भयो? तपाईँको यो पुरानी बुढी अगाडि आएर उभिएपछि म नराम्रो भएँ अहिले? तपाईँले के भन्न खोज्नु भएको?
लु भयो चुप्पा लाग, तिमी चुप्पा लाग, तिमी चुप्पा लाग, यो मान्छे हँसाउने
चुप लाग होइन, अब के कुरा गर्ने हो? योसित जाने हो तिमी? हो हो, योसित जान्छौ?
के को जान्छ हौ, तिमीसँगै बस्छु नि।
घर बेचेर लान्छ रे त।
के अरे के अरे के अरे के भनेको थियो मलाई हिजो अस्ति? के भनेको थियो मलाई? के भनेको थियो हिजो अस्ति?
नछो नछो, उता जा, नछो
हँ, के को नछु के भनेको थियो हिजो अस्ति मलाई त्यहाँनिर?
लु हेर नि,
के भनेको थियो? के भनेको थियो भनेको थाहा छैन यो कुरा?
नछो नछो नछो
मलाई यो घर सर बेच्छु, सबै जग्गा बेच्छु, म यतै आएर बस्छु तिमीसँगै, त्यसले नमाने उतै बस्छु भनेको हो कि नै मलाई हिजो अस्ति चाहिँ?
म त्यत्तिकै भनेको थिएँ,
के रेला गरेर बोल्छन्? हँ, व्यवहारको कुरा पनि रेला गरेर बोल्छन्।
नछो नछो, उता जा, उता नछो नछो नछो
तिमी चाहिँ जाऊ है, नबोल, तिमी नबोल धेरै। यहाँ म बोलिराखेको बेलामा अघि त बाठी भएर बोल्दैथ्यौ त, अहिले चाहिँ के भयो फेरि?
तिमी पनि मेरो लागि नयाँ हौ कञ्चन, ऊ पनि कञ्चन हो नयाँ। अनि
त्यहाँ मुखले ठिका पार्ने होइन। मलाई अस्ति के भनेको थियो, यो घर बेच्छु जग्गा बेच्छु, म तिमीसँगै बस्छु, तँ आइन भने त्यहीँ बस्छु भनेको हो क्या मलाई?
मैले भनेको थिएँ नि, अब तिमीहरू दुइटी अब सहमतमा आयो भने त हो नि, अब तिमीहरू दुईजनाको एक आपसमा वाद विवादै मिल्दैन त।
जान्दिनँ म सहमत जान्दिनँ म, थाहा होला म कसरी बसेको छु, के गरेर बसेको छु, कस्तो अवस्थामा बसेको छु, के के गर्नुपर्छ भन्ने कुरा आफ्नो यो खोपडीमा लाउनु पर्यो। खोपडी
नछो भनिरहेको छु फेरि अहिले। धेरै मेरो बुढालाई छुने होइन।
के मेरो बुढाले छोरा के भयो त तिमीलाई चाहिँ? हस्बेन्ड हो मेरो हस्बेन्ड।
उता उता जा, उता जा, उता जा।
त है नबस यहाँ, जा यहाँ कुरा गरिरहेको ठाउँमा।
ल ल भयो भयो भयो, तिमीहरू मान्छे हँसाउने काम नगर।
म जाने?
यो पुरानी बुढीलाई ठेगान लाउने कि मैले ठेगान लाउनु पर्ने?
भन बुढा, आज कुरा क्लियर गर कुरा।
यहाँ बस, यहाँ बस, यहाँ बस, कहाँ जान आँटेको? यहाँ बस, यहाँ बसेर कुरा क्लियर गर, यहाँ बस।
नझोका नचला भनिरहेको छु फेरि।
तँलाई माया लाग्थ्यो भनेदेखि के खाना ल्याउनुहुन्थ्यो त उहाँले त्यसरी? त्यही माया लागेन त मलाई लिएर आउनुभएको त, हो कि होइन बुढा भन्नु, हो कि होइन?
हो त बुढा,
तपाईँ मलाई माया लागेर ल्याउनु भएको, नलागेर ल्याउनु भएको?
माया लागेर ल्याएको नि,
अनि
माया लागेर ल्याएको रे।
माया लागेर होइन, तिम्रो चाहिँ माया लागेर।
के अरे के अरे के अरे के अरे के अरे
त्यसो भए त त्यसो भए भाँडा माझ, भाँडा माझ, लुगा धो, यहीँ काम गर त्यसो भए।
माग्दिनँ म भाँडा। ए गर्छु, आफू त उहाँ रुममा अर्कालाई बोलाएर लुगा धुन लाउँछु, म तिम्रो लुगा धोएर बस्ने देख्यौ मलाई? उसको लुगा धुन आएको म बुढा भन्नु त पहिला,
अनि किन आकी त, किन आकी त यो त्यसो भए?
होइन हल्ला नगर न, चुप लाग। यहाँ
म उसको लुगा धुन आएको भन्नु त।
तिमीहरूलाई मैले यहाँ बुझाउनलाई एकदमै गाह्रो भयो मलाई। तिमीहरूले मलाई टाउको खाइसक्यौ।
यसलाई काम गर्न लाउ न, अनि म बुझिहाल्छु नि कुरा।
यहाँ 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 यहाँ
यसलाई काम गर्न लाउ। किन म किन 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 किन
हल्ला नगर न, गुलाई कोट्यायो भने गनाउँछ भन्दैनन्। अब मान्छेको रमिता किन देखाउँछौ तिमीहरू? तिमीहरू चुप्प लाएर बस न, म जसरी पनि यसलाई म लखेट्छु।
त्यही आकी त हो नि यहाँ कराउनलाई।
चुप्प लाएर बस मात्रै त, तिम्रो आफ्नो काम गरेर बस न।
ल हट्छौ तिमीले, तिमीलाई नै कुट्न आँटिरहेको छु अनि मलाई तिम्रो माया लाग्दैन त?
त्यसको भन्दा त्यसको जस्तो मात्रै इज्जत छ तिम्रो। किन कुर्से मलाई त्यसो भने कि मात्रै हो, त्यसको मुख मात्रै हो।
लम्की झम्की कतिचोटि गरिसकेँ, तिमीले केही एक थप्पड हान्न सकेछौ?
चुप्प लाएर बस, त्यसको जस्तो इज्जत छ तिम्रो। तिमी भनेको त कत्रो महान मेरो श्रीमती हो तिमी।
त्यसो भए त्यसलाई कुट नि त नि ल मेरो अगाडि।
ल चुप लाएर बस, म त्यसलाई लखेट्छु, जसरी पनि बाटो पार गर्छु।
ल ल हट, ल ल हट, ल ल।
यहाँ आऊ, जे भए पनि आऊ न तिमी यहाँ।
के कुरा गरेर आयो बुढाबुढी चाहिँ?
कहाँ भित्र भित्र लगे फेरि भित्र आउन खोजे हुँदैन म भित्र, बाहिर गएर के गर्ने
यसलाई फेरि के को आलस लागेको?
होइन,
हो? भित्र त हुँदैन।
फेरि भित्राउने भनेको चाहिँ के भनेको?
किन लग्यो त
अस्ति भित्र खाएछ,
एउटा कुरो भन्छु यिनलाई म, एउटा कुरो।
भित्र? बाहिर भन नि त नि। अनि
हिँड न हस्तिन भित्र हिँड हिँड।
फेरि किन किन भित्र गएर लग्यो?
के कुरा लु भन्नु त, के कुरा रहेछ सुनौँ।
यहाँ बस न यहाँ।
के बस बस भन्नुभएको नि? मान्छेलाई यहाँ कति तनाव भइरहेको छ, आउनु पनि छैन।
तिम्रो तनाव मैले थाहा छैन र मलाई? तिमीले मलाई दिनरात सिकाउनु पर्छ, भन्नुपर्छ। तिमीले कसरी बसेकी छेउ, कसरी खाएकी छेउ, के काम गर्छौ, के जब मलाई थाहा छैन र सबै सम्पूर्ण कुरा तिमीले मलाई आएर बारम्बार भन्नुपर्छ। त्यसको अगाडि यस्तो कुरा नगर न भनेको मैले।
कति डराएको क्या त्यो पुरानी बुढीसँग? त्यति नै डर लाग्थ्यो भने किन ल्याउनु भयो त मलाई?
अब भनौँ भने तिमी भन त्यसै भन्छौ, उसलाई भन त्यसै भन्छौ।
घरको भाडा नतिरेर कति टेन्सन छ। अब म सक्दिनँ, अब म जागिर सागिर खान छोडिदिन्छु, अब म बिजनेस गर्छु, यो घर जग्गा बेचेर हुन्छ कि के गरेर हुन्छ, मलाई पैसा चाहियो। अब म
मैले तिमीलाई नदिएको, तिमीले मागे अनुसार मैले नदिएको कहिले छ भन त? अहिले त मसँग पैसा सुको पैसा छैन, म आफै खोजेर हिँडिरहेको छु।
त्यस्तो भन्दा हुँदैन। अनि भाडा चाहिँ केले तिर्नु मैले? खानु परेन, उहाँ लगेर छोडिदिएपछि भयो। त्यति नै त्यही पुरानै बुढीको माया थियो भने मलाई ल्याउनु भयो किन? चित्त दुखेको कारण चाहिँ त्यो हो क्या मलाई। भनिकन नलाग्ने कहिले आयो भने ठाडै खान्छ त्यसले। उसको छेउमा मलाई ठिक्क पारेर ल्याउनु भयो, के के नै दिउँला जस्तो गरेर। त्यसले के सोच्यो होला बाहिर?
यो लैजाऊ लु,
मलाई
यो लैजाऊ, त्यहाँ त्यसले थाहा पाउली,
खोइ ल्याउन लगाइहालौँ।
चरा मुसाले पनि थाहा नपाओस् यो।
ए लु
लु
मलाई त पैसा चाहिन्छ न त, म त यिनै सबै सुन बेचेर।
अब अझै पैसा भन्छन् फेरि।
अनि के भाडा दिनु त नि? सब्जी चामलहरू केही छैन, एक दानो केही छैन घरमा। 2 दिन हिजो बेलुकादेखिको म खाएकै छुइनँ। कस्तो यता आएपछि चाहिँ बुढीसँग मक्ख भएर बस्ने भाइ।
ए लु 5000 छ है, 5000 लैजाऊ लु।
यतिले पुग्दैन, यतिले त हुँदै हुँदैन, यतिले पुग्दैन, लु पुग्दैन पुग्दैन, यो त हुँदै हुँदैन। ए ल्याउनु न है, के गर्नु पर्यो बेकारमा गनेर चाहिँ के गर्नुहुन्छ नि?
ल अब 15-22 दिन अब नआऊ है।
तपाईँले यति नै त्यसको डर लाग्छ भनेदेखि तपाईँले चाहिँ किन त्यसलाई हुँदा हुँदै मलाई ल्याउनु भयो भनेको मलाई चित्त किन दुखाइराख्नुहुन्छ घरि न घरि तपाईँ मलाई आएपछि? हिजो अस्ति सबै यो बेच्छु तिम्रो लागि, म जे पनि गर्छु, जे पनि गर्न सक्छु, त्यसलाई त्यहीँ छोडिदिन्छु, अनि त्यो व्यापार बिजनेस गर्छु कि के गर्छु गर। अब म त बिजनेस गर्ने हो, म त गर्दिनँ जागिर, अब थाकेँ म, सक्दिनँ।
होइन, अब मलाई पनि त अब त्यस्तो त कहाँ थाहा भयो, तिमीहरू दुईजना मिलेर बस्छौ होला दिदीबहिनी जस्तो, अब भने जस्तो लाग्यो। अब तिमीलाई देख्दा नि मलाई माया लाग्यो, राम्री लाग्यो।
मायाले ल्याएको मलाई के अरे? माया लाग्यो अरे? भिख मागेर आएको हो म? के भन्न खोजेको तपाईँले? तपाईँले के भन्न खोज्नु भएको भन्नु त? मलाई रिस उठेर के गरेको त्यस्तो? के भनेको त्यो भन्ने कुरा हो? माया लागेर के माया लागेर संसारमा तपाईँ मात्रै केटो हुनुहुन्थ्यो? मेरो लागि कोही जन्मेका छैनन्? माया लागेर पो ल्याएको अरे हौ। अस्ति लास्टमा त त्यति पैसाले हुँदैन, मलाई फेरि अझै पैसा चाहिन्छ, अझै पैसा चाहिन्छ। म तुरुन्तै फेरि आएन, 5 दिनभित्रमा पैसा आएन फेरि आउँछु, मैले भनिदिएको छु।
ल म ल अहिले जाऊ तिमी, ल गइहाल, म भरे भोलितिर म यसो खोजखाज गरेर तिमीलाई म उहीँ पुऱ्याउँछु।
अनि जाऊ, डर सेरुवा डर लाग्यो पुरानो बुढीको भनौँ नि, त्यहाँ ल्याइहाल्नु नि पैसा फेरि। म त पैसा ल्याउनु भएन भने त आउँछु त फेरि, मैले भनिदिएको छु।
गइहाल गइहाल।
कति नै डर मान्ने भएदेखि किन ल्याउनु पर्यो? कहाँ गइछे?
किन चाहियो फेरि? हँ
किन चाहिनु नि? कहाँ गइछौ भनेर हेरेको नि। अब जानु पर्यो, म गएछ ढुक्क हुन्छ होला नि बुढाबुढीलाई।
बुढा कुट्नु भयो त यसलाई?
हेर कति खुसी भयो कि कुट्नुलाई।
कुट्ने त ऊ आएर गालै कत्रो कत्रो बनाइदिइसकेँ कुटेर।
कति नै तिनीहरूको बुढाबुढी कुट्नु, अर्कालाई कुटेर खुसी हुने।
लु लु लु
तिमी पनि ठिक्क नपाएर बुढाको छेउमा, बुढीको छेउमा।
बाटो लागिहाल, आउनु पर्दैन अब। हातै दुखिरहेछ नि मलाई त। ज्याम कि ज्याम गाला गालामा हानेर आउँदाखेरि आइन्दा नआउनु।
त्यो त त रुवाकी पनि छैन, केही भएको त छैन, कुट्या जस्तै
त्यत्रो आँखाभरि आँसु, मैले नरुने हिसाबले हिर्काएको नि त। अब फेरि मान्छेले देख्छन् आँसु सरी के भएछ भन्लान् भनेर मैले नरुने हिसाबले कुटेको छु। हेर न गाला कत्रो कत्रो पारेर पोकचक्क पोकचक्क पारेर दुईपट्टि। ल म गएँ, त्यसलाई म अझै पनि त्यसलाई कहाँ बा फेर फर्केर आउँछ कि त्यसलाई अझै म लखेटेर अझै एक दुई झापड हानेर थपेर आउँछु।
ठिक्क भयो। खुच्ची
ल
बाटामा नि कुट्ने हो र भने
त्यस्तालाई नकुटेर कस्तालाई कुट्नु त?
अरूले देख्लान् फेरि। अझ त खाइस् तँलाई, मलाई कराएको थियो नि आउने बित्तिकै त बेसकरीसँगले कति थोक भनेको थिएँ। जे भयो नि बुढा त मेरो हो नि, मजाले कुटेदेखि हुन्थ्यो त्यसलाई त, ठिक्क भएको छ अब त।
अझ उसको बुढीको छेउमा मलाई पिटे अरे, बुढीको छेउमा चाहिँ लुब्रुक्क पर्ने अनि मलाई पिटे भन्दैछ नि। दिन त दे जे भए पनि त्यसको नौगेडी दिएका छन्, फेरि अब यहाँ आएछ भने म तिनलाई त्यो तिल्लरी पनि खोज भन्छु। तिनका पिटे भन्दै सुनाउनु मलाई यहाँ जेठी बुढीको छेउमा त्यो सौताले के चाहिँ गर्थ्यो रे त्यस्तो साह्रो? अच्छा मैले त हुन्छ नि एउटा तरिका मान्छेको, मैले त भनेको।
ए कान्छी कान्छी एकछिन पख न,
के भयो फेरि कुट्न आएको? अघि त सौताको छेउमा त कुटेँ मैले, पुरानो बुढी छेउ त्यसो भने त।
उसको अगाडि ठिक्क पार्नु परेन त।
ए तिमी पनि कम्तीको छैनौ, यता पनि दही चिउरा ठिका भएछ, उता पनि दही बुढी थुपार्दै बसिराख। पाल्ने बेलामा कति गाह्रो हुन्छ थाहा छैन?
ल अब गुनासो नगर, म दुई चार दिनमा अरू पैसा कति चाहिन्छ म खोजखाज गरेर ल्याइदिएर आउँछु उहीँ, तिमी नआउनु यहाँ, म उहीँ ल्याइदिउँला तिमीलाई। कति चाहिन्छ मैले माथि भनी पनि राखेको छु अलिकति पैसा, म ल्याइदिएर आउँछु, टेन्सन नल्याऊ। अब किन अब मान्छेको अगाडि रमिता देखाएर के फाइदा छ त?
मुखले ठिक्क मात्रै पारेको हो कि बा बुढीको छेउमा?
अब
अघि त बुढीलाई कुटे भन्दा सुनाउँदै थियौ तिमी।
एउटा कोठा थियो, दुई दुई कोठा लिएकी छेउ अहिले, जे जस्तो भए पनि दुःख मनाउनु नगर, उसको अगाडि मैले ठिक्क पारेको मात्रै हो।
म त पैसा भएन भने त यति नौगेड लगेँ अहिले, पछि त तिलरी त्यसले औँठी पनि लाएको थिएँ, त्यो पनि म त मागेर राख्नु है मलाई।
दुई तोलाको नि त नौगेडी त नमास।
म त अब नमास होइन, पैसा दिएन भने त त्यही भए पनि बेचेर खानु पर्ने मैले, के गर्नु त?
ल ल ल जाऊ अहिले, ल
म कतिखेर हिँड्छु भइरहेछ है, त्यही जेठीसँग गएर बस्नुलाई गफ लाएर भनेर।
हिँड न त तिमीसँगै मिलेर बस। मैले के भनेको छु, अरू केही भनेको छु?
अझ मिल्नु पो अरे म पनि सौतासँग मिल्छु त अझै। कस्तो कुरा गरेको बुढा तपाईँले?
होइन, अब मेरै मात्रै हो र कतिका छन् त, त्यसरी अरू मिलेकै बसेका छन् त।
मिलाएर राख्नु सक्नु पऱ्यो नि त आफूले।
मिलेर बस्न सक्दिनौ तिमी? अनि
म त बस्दिनँ त्यो झुप्रोमा बस्ने होइन, म त अब आउनु पऱ्यो भने त्यो जग्गा घर बेचेर अनि पैसा लगेर म बिजनेस गर्ने हो। जति गर्नु थियो मैले पहिल्यै गरिसकेँ, अब म सक्दिनँ जागिर खान, अघि भनिदिइसकेको छु मैले। यता बुढीलाई पनि ठिक्क पारो, उता जेठीलाई पनि ठिक्क पारो, अनि लास्टमा चाहिँ नराम्रो मै हुन्छु। म त जान्दिनँ, म अब 4-5 दिन पर्खिन्छु, त्यति दिनमा पनि तपाईँ आउनु भएन भने मलाई त्यो घर सबै म बेच्छु, तपाईँले सक्नु भएन भने म आफै बेच्छु मान्छे ल्याएर।
घर छ त्यत्रो, बस्नुलाई छ, अब बारी छ, आएर दुईजना मिलेर दिदी बहिनी जस्तो मिलेर बसेदेखि त हुन्थ्यो नि त।
ए हुँदैन हुँदैन, त्यस्तो कुरा त हुँदैन, म त मिल्न सक्दिनँ।
म के भन्छु त,
सौतासँग पनि कोही मिलेर बस्न सक्छ?
मिलेको छ नि त अरूको।
भो त्यो अर्काको देखेर हुँदैन, त्यो सोचेर ल्याउनु ल्याउँदाखेरि नसोचिकन किन ल्याएको त्यतिखेर चाहिँ? ए अझ म मिलेर पो बस्नु त्यहाँ आएर।
ल ल ल अहिलेलाई ल जति कुरा गर
अहिले होइन, त्यहाँ कुरा छिनफान गरेर जानु के को अहिलेलाई के यिनीहरूको सौतालाई मक्ख पार्नु पऱ्यो भने जाने
भयो त, मैले भनेँ त दुई चार दिनमा हप्ता दिनसम्म म खोजेर ल्याइदिन्छु पैसा, मैले भनेँ त।
खोजेर ल्याइदिन्छ होइन, त्यो जग्गा घर चाहिँ बेच्नु पऱ्यो। म बिजनेस गर्ने, मलाई पैसा चाहियो भने चाहियो चाहियो।
होइन त्यो अहिले बेचेर अनि कहाँ गएर बस्छौ?
कोठा भाडा खोजेछ त्यहीँ गएर बस्ने, उसलाई मन लाग्यो भने जान्छ, लागेन भने जहाँ बस्छ नि।
होइन त्यो बिचरा त त्यसलाई पनि त्यस्तो भन्न मिल्दैन।
ए बिचरा, ए बिचरा, अनि म चाहिँ के हो नि? ऊ बिचरा भने म चाहिँ के हो? म चाहिँ के हो?
ल टाउकोमा हात नलाउ भन्छु, शिरमा हात लाउनु हुँदैन श्रीमतीले।
म चाहिँ के हो? ऊ बिचरा भने किन नलाउनु? किन लाउनु? श्रीमतीले लाउनु हुँदैन तिमीलाई। अहिले त मलाई लास्टमा त उसँग मिलेर बस्नु अरे म।
मिलेर बस, उसलाई पनि त्यसो नभन, ऊ पनि त आखिरी
हुँदैन हुँदैन हुँदैन, मलाई जे भन्छ त्यो हुनैपर्छ।
बिहा गरेर ल्याएको हो।
मलाई पनि के, मलाई चाहिँ के त्यति तानेर ल्याएको हो त, घिसारेर बिहे गरेर ल्याएको त?
ल तिमीसँग बोलेर सक्दिनँ, तिमी अहिले जाऊ, 4-5
सक्दिनँ होइन। अह मलाई अब कुरा यहाँ क्लियर हुनु पऱ्यो। हुँदैन, म जाँदिनँ त्यतिकै, जहाँ जानु सुनिराख्नु, मान्छेले सुनेर के हुन्छ?
मान्छेले सुन्छन् अहिले तलतिर।
लाज हुने ल्याउनु हुँदैन अर्काको छोरी। अर्काको छोरी ल्याउनु बेलामा आँखा देखेनौ? कति बाटो अहिले त। ए सौतासँग म गएर मिलेर बस्नु, उसले अघि मलाई लुगा धोइदिए भाँडा धोइदिए भनेपछि त्यही गएर बस्नु पऱ्यो, खुसी हुन्थ्यो होला होइन?
ल जाऊ जाऊ जाऊ।
म जाँदिनँ। कुरा अघि त म हिँडेको थिएँ, किन आएको त फर्की फर्की यहाँ किन आएको?
त्यो नौगेडी मास्छौ कि भनेर नि म दुई चार दिन पैसा खोजेर ल्याइदिन्छु।
मास पैसा भएन, खाना पाइनँ भने त मास्छु नि,
होइन त्यो तिम्रो भाँडासाँडा तिर्न ओर्न म खोजेर ल्याइदिन्छु पैसा, त्यो नमास भनेको।
नमास भनेको।
सुन महँगो छ अहिले, सुनको भाउ कति छ थाहा छ तिमीलाई?
अघि उहाँ जेठो छेउमा के भनेको मलाई? मैले गाला फुट्ने गरी कुटेँ, गालै रातो बनाइदिएको छु अरे।
लाज लागेन बोल्न?
तिम्रो स्वार्थको लागि मैले भनेको, तिम्रो लागि भनेको।
मलाई त स्वार्थको के को स्वार्थको लागि? हिम्मत हुने मान्छेले अगाडि हिम्मत गरेर अर्काको छोरी ल्याइसकेपछि टाउकोमा दुईवटा नाम थपिसकेपछि हिम्मत गरेर बोल्नु पर्थ्यो।
हे भगवान्, तिमीसँग मैले नसक्ने भएँ म। ल तिमीलाई पैसा कति चाहिन्छ म ल्याइदिन्छु 4-5 दिनभित्रमा। तिमीसँग यो 12 27 कुरा गरेर म बस्ने टाइम छैन, मेरो बाहिर जानुपर्ने छ।
ए ल ल हेरौँ न त, 5-6 दिन पर्खिन्छु, ल्याउनु भएन भने त फेरि त्यही हो कुरा। म त आउँछु नि, मैले भन्दैछु अहिले नै बेलामा सोचिहाल्नु। म आएर हल्ला गर्नु हुँदैन भने बेलामा सोच्ने। यति उसको माया लाग्छ भने तिमीलाई यति उसको माया लाग्छ भनेदेखि उसँग गए हुन्छ, त्यो घर र जग्गा बेचेर चाहिँ पैसा मलाई दिए हुन्छ। अब जाने हो कि के गर्ने हो, म हिँडेँ। अब।
होइन हौ, दुईटी स्वास्नी बिहा गर्नु जस्तो साह्रो गाह्रो त केही नहुने रहेछ। उहिले बाबाहरूले त भन्थे दुईटीको पोइ कुना पछि रोइ भन्थे, सोइताको मलाई आज त्यस्तै भयो। यी जङ्गलीहरूलाई जसरी जे भन्दा पनि जसो भन्दा नि बुझ्दैन कुरा, उसको अगाडि ठिक्क पार्नु पर्ने, उसको अगाडि ठिक्क पार्नुपर्छ। अरे शिव,
यस बेलासम्म आउनु भएन त बेसी त कुट्नु भयो क्या हो। हुन त सोझो मान्छेलाई लाटो रिस उठ्छ, आज नराम्रोसँगले खाइ कि क्या हो। बाटोमा त फेरि नकुटे भए पनि हुन्थ्यो, अरूहरूले पनि के के भन्छन्, मुद्दा मामला गऱ्यो भनेदेखि फेरि त्यसले त फेरि जे पनि गर्न सक्छ गएर। सहरमा बसे कि जागिर खाकी धेरै बाठी पो छ त त्यो त,
बाँकी जीवन जिउन मलाई गाह्रो भयो।
त्यो मार्न सक्छ त्यसले। धेरै बेर पो लाउनु भयो त, बेसी त कुट्नु भयो क्या
आज भेटी दर धुलाई।
हो र? बेसी त कुट्नु भयो?
हातै दुखिरहेछ।
ए बाटोमा फेरि
आमा आइलाग्न खोजी, अनि आइलागेपछि त अनि हान्नु परेन। मान्छेमा छुट्याउने कतिजना भए,
मलाई त कस्तो डर लागिरहेको, फेरि त्यसले पुलिस बोलाएर पो तपाईँलाई समाउने हो कि भनेर
मारामार पो हुन्छ कि भनेर मान्छेमा 4-5 जना भेला भए।
हो।
अनि आफूलाई कहाँ जानुपर्ने काम थियो त्यो आएर डिस्टर्ब गरी खाना त सेलायो होला।
र धन्न त्यही त भनेको, सेलाउने बेला भइसक्यो। जे भए पनि बुढाले आज त्यसले भेटी ठिक्क भयो।
तताउ अब आउँदिनँ, अब आउँदिनँ, कहिल्यै पनि आउँदिनँ।
मलाई त पहिला आउने बित्तिकै कम त्यो कस्तो कराएकी थिएँ, मलाई कति थोक भनेकी थिएँ, पछि जाने बेला त लुक्क गएकी थिएँ क्या। तपाईँले भित्र नि कुटिया हो नि त है।
हातै सबै दुखिरहेछ मलाई, त्यसलाई कुटेकोले कपाल पनि दुखिरहेछ।
अनि तपाईँको कपाल चाहिँ किन दुख्ने नि? त्यसले भुत्ल्याले क्या हो फेरि बाटोमा?
भुत ल्याउँछ त्यसको चाहिँ दुखिरहेको छ होला भनेको नि।
ए त्यसलाई त
कपाल नै एक मुठी ल्याएको थिएँ हातमा जगट्याएर,
ठिक्क गर्नुभएछ।
तिमी
यहाँ त तपाईँलाई कम कुट्न लागिरहेको थियो मेरो अगाडि, मलाई रिस उठिरहेको थियो।
भए त मार्ने थियौ त्यसलाई। अब सधैँ दिनको लागि अब त्यसको लागि बाटो बन्द, आउँदिनँ आउँदिनँ।
आउँदिनँ नि अब त तपाईँ र म मात्रै बस्ने हो नि है यहाँ।
त्यो खाना त अब खाना खाउँ। अब त राज, तिमी त राज गरेर बस्ने भयो। अब तिम्रो लागि सधैँभरि काँडा पन्स्यो। अब ल अब खाना खाउँ, खाना तताउ।
त्यसले कुटाइ खायो भनेर मलाई आज भात नै पर्दैन जस्तो लागिरहेको छ।
अब त खुसी छौ नि तिमी।
मलाई साह्रै खुसी लागेको छ।
अब त्यसलाई नदिउँ भनेदेखि बाबालाई गरिहाल्छ। मलाई त अठ्यारो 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 छोड्दै छोड्दिनँ, निचेरै मार्ला भन्ने डर। मलाई त त्यसो गर्छ भने झन् त्यो दिदीलाई त झन् त्यसै पनि ठाडै खाइहाल्छ। नदिउँ भने पनि के गर्नु, आफ्नै बेइज्जत हुन्छ। गाउँ समाजले थाहा पाए देखे भने पनि दिनै नसक्ने, खानै लाउनै दिन नसक्ने भनेदेखि किन ल्याउनु होला त्यसले दुईवटी स्वास्नी भनेर भन्लान्। आफ्नै अब बेइज्जत हुन्छ। मरस लैजाओस्, टेन्सन लिएर पनि के काम। यिनीहरूको टेन्सनले गर्दा हो निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन, के गर्नु।
हो त?
सक्यौ धन्न सबै? लु लु सुत।
किन नसुत्नु भएको त नि? अनि
ए मनमा त के भोलि बाहिर जानु छ, केही कामहरू छ अनि त्यही यसो सोचेर बसेको नि। पैसा रुपियाँ पनि छैन, कहाँकोसँग मागौँ अलिकति भनेर सोचिरहेको छु। लु सुत सुत सुत।
त्यसले झगडा गरेर त्यसले 12 थोक भनेर त्यही टेन्सन लिनुभयो क्या?
होइन त्यस्तो के टेन्सन लिनु मलाई त्यस्तो।
अब लिनु पर्दैन, अब जे भए पनि तपाईँले लिएरै आएकी हो, अब नल्याए भए आउने थिइनँ, मेरो पनि छोराछोरी छैनन्, एउटालाई यता एउटालाई यता, नराम्रो भइरहेछ। पहिला त बाटामा कुटेर आएँ भन्नुभयो, खुसी नै लागेको थियो। फेरि कता कता त अरूले पनि के भन्लान्, अब दुईटा जाबो अरू को छ र, हाम्रो छोराछोरी छैन, त्यसलाई पनि यही घरमा राख्न पाए भए पनि हुन्थ्यो, यतै सँगै बस्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ कता कता त मलाई मनमा नै क्या, कि ल्याएर यतै राखौँ क्या त्यसलाई पनि। ल्याइहाल्नु भयो के भयो त, सबैलाई थाहा छँदैछ।
त्यो त थाहा छ अब, तर
झन् त्यस्तो सधैँ झगडा गर्यो झन् नराम्रो भयो भनेदेखि
तिम्रो जस्तो मन छैन नि त त्यसको, तिम्रो जस्तो मन छैन। अब हिजो त्यत्रो कुटेर दुनियाँ गरेर गर्दाखेरि पनि अब पछि छोडिदिन त के गर्नु? अब त्यो अब यहाँ आएर बस्ने पनि होइन, बरु यसो कहिलेकाहीँ कहिलेकाहीँ यसो 2-4 हजार यसो खोजेर दियो, बरु त्यही आनन्द। तिमीलाई यहाँ ढुक्क छ त आनन्द छ
2-4 हजार त्यसले जागिर खाएको छैन कि तपाईँले दिनुपर्ने हो र त्यसलाई?
होइन? मागिहाली भने
ल ल अब पिर गर्ने होइन, धेरै कुरा टेन्सनमा लिने होइन। अब त आयो भने पनि त्यसरी लहट्ने, बाटा बाटामा पिट्ने नगर्ने, यहीँ बस्न दिउँला।
लु
अब अरूभन्दा पनि
लु सुत त सुत, लु चुप लगाएर सुत, लु भयो, जति कुरा गरे पनि त्यतिकै हो।
आज त अलिकति चामल रहेछ, त्यो सबै पकाएँ। अब भोलिलाई फेरि रासनहरू पनि छैन। म बिहानै पूजा गर्न, तपाईँ फेरि बिहान उठेर कता कता जानुहुन्छ, कता कता एकछिन घरमा बस्नुहुन्न। अनि म मन्दिर जान्छु, अनि त्यताबाट यसो अलिअलि रासन पनि किनेर ल्याउनु हुन्थ्यो, पैसा दिनु नि त त्यो अस्तिको चाहिँ दिइराख्नु क्या। बिहान फेरि कता निदाइरहेको मान्छेलाई के माग्नु, कहिले निदाइरहनुहुन्छ, कहिले उठेर कता गइसक्नुहुन्छ। त्यो भएर मलाई पनि बिहान बिहान आफू पूजा नगरिकन भगवान्सित नबोली बोल्नु पनि गरेको छैन। पूजा गर्न जाँदाखेरि फेरि तपाईँ कहाँ पुगिसक्नुहुन्छ। दिनु नि त त्यो पैसा अस्तिको।
कुन अस्तिको भन्छन्?
ल मैले उका त त्यो 7,000 दिएको थिएँ, अनि 1,500 2,000 कता कता के के खर्च भयो, 5,000 त थियो नि त, त्यही लगेर दिनु पर्यो। अनि अलिअलि उधारो पनि हुन्छ, बरु अर्को महिना तिरौँला। मैले अस्ति कामबाट ल्याएको त्यो 5,000 त छ नि तपाईँसित, दिनु त अहिले दिएर राख्नु क्या।
छैन के छैन
छैन? कस्तो छैन नि, दिनु त्यो पैसा त मलाई
होइन। त्यही अस्ति त गइनँ मैले फेरि कुटेर आउँछु भनेर गएर त्यसलाई किन यहाँ कराइरहन्छस् भनेर मैले त्यसलाई चाहिँ कुटपिट गरेको, उछिट्यो पैसा, उछिटिएको च्याप्प समातेर त गुडुटु कुदी, कति लखेटे कति लखेटे।
दिएको। अनि त्यो बेला
त्यही कारणले त मैले भनेको त अब आउँदिनँ त, अब बाटो अब त्यसको बन्द भयो सधैँभरिको लागि भनिनँ त मैले, आउलिस् फेरि फर्केर भनेर। अनि त्यत्रो किन दिन्थेँ?
दिया होला कि तपाईँले? कस्तो उछिटिन्छ पैसा पनि,
अब लुगामा पक्री त्यसले ड्याम किड्याम मैले कुटेको अब लुगामा पक्री गोजीमा यी यस्तो रहेछ गोजी पनि यी दुलो परेको।
कस्तो क्या तपाईँ त धेरै कुरा गर्नुपर्छ नि भनेको।
अब के गर्नु त, त्यसलाई सधैँभरिको लागि त्यतिले 5000ले पुग्छ भनेदेखि लैजाओस् न त, कुन ठुलो कुरो भयो त नि। हामी यसो उसो गरेर यहाँ व्यापार फेरि मिलाउँला।
झन् भोलि ल्याउँला भनेको रासनहरू
मैले पनि त्यही त सोचेको थिएँ नि।
अब एक महिना नभइकन फेरि अर्को महिना नभए मेरो पनि पैसा आउँदैन, कुखुराहरू पनि बेच्ने बेला भएको छैन। कस्तो क्या तपाईँ त।
त्यो च्याप्प पक्रेर त नि गुडुटु कुदी कति खेदेँ मैले,
ल ल ठिकै छ, सुत्नु त अब सुत्नु।
के गर्नु?
अब त्यही नौगेडी छ, त्यही बेच्नु पर्ला। राखेको थिएँ। सुत्नु सुत्नु, अब के गर्ने त, अब उछिट्यो लगी कि दिए कि जेसुकै होस्, अब जे जे भए पनि। होइन त, होइन त नौगेडी त बुढा, मैले त्यहाँ नौगेडी राखेको थिएँ, त्यही भने पनि बेचेर अब खर्च गर्नु पर्यो, के गर्ने। यो त अब लगनको पोते, यो त बाँचुन्जेल लगाइराख्छु भनेको छु, नमरुन्जेलसम्म यो त अब खर्च गर्नै भएको छैन।
कहाँ राखेको थियौ त?
यहीँ राखे हो त, तपाईँलाई पनि थाहा छँदैछ नि मैले कहाँ राख्छ भन्ने कुरा त, के मैले राखेको कुरा के तपाईँलाई थाहा हुँदैन र? कहाँ राखिदिनु भयो क्या तपाईँले? के हराउँछ भनेर अन्तै राखिदिनु भयो?
राखेको छुइनँ मैले। अनि कुन चाहिँ नौगेडी भन्छन् यिनले, अनि लगाइरहेको छ त त्यो त।
यो तिलहरी के त, यो त्यो गेडा गेडा भएको थियो नि नौगेडी के, नौवटा भएको माला के, यस्तै पोतेमा थियो नि, त्यही भने क्या।
जे खोज्यो त्यही पाउँदिनँ क्या यो घरमा। फेरि म दिक्क लागेर आउँछ आउन पनि। सम्झिनु न यसो,
होइन सम्झिर त राखेको छु नि मैले। अहिले तिमीले भन्दाखेरि नौगेडी थियो छन त बा आएर त्यसले लिएर गई कि हामी कोही नहुँदाखेरि
कस्तो नहुने नि।
दराज सराजतिर हालेर राख्नुपर्छ।
ल त्यो र म बाहिर त बात गरेको कुन बेला लाने हो र?
तिमी पनि यसो सिरानी पनि कता राख्छौ?
कि त्यसैलाई दिया हो? पैसा पनि उछिट्या भन्छौ, के के भन्छौ, के हो पारा भनेको?
खै दिएँ कि
कस्तो दिए कि नि
त कुटैले गर्दाखेरि बा मेरो पनि दिमाग खलबलियो। अब मैले त बिर्सेँ।
तिमीलाई कुट्या त्यसले?
मैले चाहिँ कुटेको त्यसलाई, त्यसले मलाई हात लाउन सक्छ? कस्तो कुरा गर्छिन्।
अनि खै त नि त्यो नौगेडी चाहिँ भने मलाई त्यो चाहियो क्या। पैसा पनि दिए उछिट्या के के भन्छ, नौगेडी पनि छैन घरमा, दिए कि के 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 खै
लग्यो होला नि त्यसैले। अब
तिमीले दिया हुनपर्छ। कस्तो लगी होला नि?
म दिन्छु त कहिल्यै
नदिया भए कसरी लगी त?
तिम्रो सामान?
हँ, मैले राखेको ठाउँ त्यसलाई थाहा छ, तिमीलाई पो थाहा छ त। बुढा सत्य सत्य बोला है, के के कुरा हो। अब त जे कुरा पनि मनले एउटा, बाहिर एउटा, भित्र एउटा, त्यस्तो गरे मलाई मन पर्दैन।
म कहिले त्यस्तो गर्छु?
मसित एउटा कुरा ठिक्क मलाई बाहिर बाहिर मात्रै ठिक पारे हो क्या हो तिमीले?
मेरो विश्वास छैन तिमीलाई?
अब पैसा पनि छैन, उछिट्या भने फेरि नौगेडी पनि छैन मेरो। अब म के गर्ने त्यो नौगेडी?
झन् त्यत्रो भने तिमी त मेरो देवी हौ, तिमी भएन भने त म यहाँ एक दिन पनि बस्न सक्दिनँ, एक दिन पनि बाँच्न सक्दिनँ।
एक तोला छ अहिले 2.5 लाख पर्छ त्यतिलाई। के तिमीले चाहिँ त्यत्तिकै हो भन्ने सोचेको छौ कि क्या हो?
अब लैजाओस् त, लान्छ लग्यो भने पनि लैजाओस्, तिमीलाई म अर्को बनाइदिउँला नि त।
अँ लैजाओस्, तिमीले बनाइदिन्छौ, बनाइदिइहाल्यौ नि मलाई, अझ लैजाओस्। तिमीले दिएको हुनुपर्छ पक्का पनि।
अब तिमीलाई त्यही त लग्यो होला, अब लैजाओस्, केही फरक परेन। अब तिमीले चाहिँ के यहाँ आएर त्यसले डाङडाङ र डुङडुङ गरेर दुनियाँ आरोप लगाएर बाजेर झगडा गरेको चाहिँ म खुसी लाग्छ त? अब सधैँभरिको लागि अब लगी त्यसलाई त्यति भए पुग्छ भने ठिकै छ।
सधैँभरिको लागि लगी, अघि 5000 पैसाले त्यसले जिन्दगीभरि हुन्छ भने लैजाओस् भन्यौ, त्यो पनि मैले सहेँ। अब त्यो नौगेडी पनि लगेपछि त अब मेरो केही पनि छैन।
अब आएर के लाँदिरहेछ हेरौँ न त, अब आउँदै आउँदिनँ के लान्छ?
तिमीलाई लगिदिँदै हुन्थ्यो नि, तिमी जाऊ। जे भए पनि तिमीलाई त्यसकै माया रहेछ भित्र भन्ने मलाई थाहा भयो क्या।
होइन
जतिसुकै मलाई किन ढाँट्छौ, किन ठिक पार्छौ?
नरौ न त, किन रोको त फेरि? तिम्रो त
मलाई मुखले मात्रै ठिक किन पार्नु पर्यो?
मोतीको दाना जस्तो आँसु नझार त म हेर्न सक्दिनँ।
मैले कुटी पिटी लहटी के के गरेँ भन्ने मेरो अगाडि चाहिँ भित्रभित्र चाहिँ खुसु खुसु तिमी त्यति नगर्ने भए भएदेखि म हुँदा हुँदा किन ल्याउँथ्यौ र? तिमीले दिएकै हो त्यसलाई, तिमीलाई त्यसकै माया छ। जाऊ त्यही बाटोमा जाऊ, पर्दैन यहाँ बस्नलाई, तिमी पनि जाऊ।
होइन नरौ न, किन रुनु पर्यो? तिमी रोयो भने त मेरो तिमीभन्दा बढी म रुन्छु, मेरो आत्मा यति रुन्छ यति रुन्छ, छिया छिया हुन्छ।
थाहा भयो रुँदो रहेछ, खुब रुँदो रहेछ।
झन् नरौ, तिम्रो अनुहारमा झनै झन् सधैँभरि म खुसी अनुहार हेर्न पाऊँ भनेर भन्छु, तिमीले चाहिँ रोयो भन्दा त तिमीभन्दा डबल म रोएको हुन्छ भित्र आत्मा, भनिकन नलाग्ने भयो तिमीलाई।
किन मलाई मुखले ठिक्क पार्छौ त नि? मुखले ठिक्क मनले दिक्क पारेको मलाई मन पर्दैन भन्ने थाहा छैन त।
लु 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 भयो, चरक्क सुत, म पनि बाहिर बाथरुम गएर आउँछु। सुत सुत सुत, बढी टेन्सन लिने काम छैन, लु सुत याला।
म नै धेरै सोझो हुनु पनि काम रहन्छ। म सोझो भएकै फाइदा उठायो। मैले त मेरो बुढो सोझो छ, लाटो छ, केही जान्दैन, थाहा छैन, त्यसैले फसाकी हो भनेर सोचिरहेको थिएँ। तर होइन, मलाई सधैँ देवी नै मान्छ, माया गर्छ भन्ने सोचे, मलाई त्यस्तो भित्रैदेखि माया लाग्ने भए, भित्रैदेखि राम्री लाग्ने भएदेखि किन ल्याउँथे? भित्रभित्र उही राम्री लाग्ने, लुकाइ लुकाइकन दिने, मेरो गहना पैसा सबै उसैलाई मैले थाहा नपाउने गरी भित्रभित्र कति धेरै त्यसलाई माया गर्दो रहेछन् भन्ने कुरा मैले बल्ल थाहा पाएँ। यतिन्जेल त म त केही नबुझेर जे जे बुढाले भन्छन् त्यही त्यही सुनेर त्यही कुरा पत्याएर बसिरहेको रहेछु। अब म कसरी बस्ने यस्तो भएर? भित्रभित्र त्यति धेरै उसलाई माया गरिसकेपछि, मलाई यतिसम्म गरिसकेपछि अब पनि मलाई बुढाले माया गर्नु भएको छ, मेरो लागि सबै कुरो गरिदिनु भएको छ भनेर पत्याएर बस्नलाई बेकार छ। अब त सबै यहीँबाट लगेर खान लाउन सबै कुरा दिनुपर्छ भने छुट्टै किन राख्नु त्यसलाई, यहीँ बसोस् आएर, त्यसैसित खुसी भएर बस्नु पर्यो।
धन्न आज गएर यति काम चाहिँ भयो, यति भए पनि ल्याएँ नि मैले। उसले आफ्नो मनले दिएको हो र मैले जबरजस्ती कुटु र मारु गरेपछि यति दियो, त्यति पैसा भए पनि दियो। अब त्यतिकै त म छोड्दिनँ, मलाई पनि थाहा छ नि त्यसले जेठी हुँदा हुँदै मलाई ल्याएको छ। अब यो घर जान्छु, यस्तोमा झुप्रामा पनि म बस्दिनँ, त्यो भएको सबै कराकुरुप बेच्न लाएर यतैतिर एउटा घर बनाउँछु। बस्छ भने आउँछ, त्यो पनि आउँछन्, बस्दैन भने केही छैन, म बस्छु, म छोड्दिनँ त्यतिकै, म फेरि जान्छु। मलाई यति दिएर थुमथुमाएको होला, यति दिएपछि त फुरुक्क भएर जान्छ भनेर त्यतिले के हुन्छ र मलाई के गर्नु र म यसले मात्रै मलाई त्यो घर पनि बेचेर पैसा दिनुपर्छ। म यता एउटा सानोतिनो घर बनाएर यतै बस्ने हो, उनीहरूलाई बस्न मन लाग्यो भने आउँछन्, लागेन भने जान्छन्। म पनि त्यतिकै आएको होइन नि, त्यसले ल्याएरै आएको हो। राम्रो मलाई त कुटु र मारु पो गर्दो रहेछ, यसलाई माया गर्छु म। जेठी बुढीलाई कति नै माया गरेर यस्तो गर्ने क्या। म त यहाँ मलाई ठिक्क पारेर माया चाहिँ उसैलाई गर्छ जस्तो लागेको क्या मलाई त। घरिघरि यसो सम्झिन्छु, म चुप लागेर हो अहिलेसम्म, म चुप लागेर त यतिसम्म भयो त अहिले। म पनि कहाँ छोड्छु र, छोड्छु? यति उसको बुढीको त्यति नै माया थियो भने मलाई के गर्न ल्याएको थियो र उसले। अब भोलि त म जान्छु, फेरि भोलि गएर त हल्का मचाउँछु, त्यत्तिकै त म छोड्दिनँ नि यसलाई। मलाई यहाँ ल्याएर त्यतिकै बिजोग बनाउँछु भनेर सोचेको होला, फेरि म पनि कम बाठी छु र त्यो सौताको माया गरेको देखेर झन् रिसले म त त्यो दुइटाले जगल्टाउनु मन लागेको थियो, त्यो चाहिँ कता हिँडिहालेर पो त बचिरहन्न। मलाई त्यति सुन र पैसा थन्काएर थुमथुमाएर आएको होला, कहाँ गएछन् हौ बुढा? ओ हस्बेन्ड, के गर्दै हो भित्र? पुरा के जेठी बुढीको गुलामी भयो कि क्या हो?
खाना पकाउँदैछ,
भात तिउन पकाउने, भाँडा मोल्ने, अनि के पाएको खै भोक लाग्यो? कहाँ गयो त सौता बनाउँदी? ए पाएको त पाकेछ, मासु नै पाकेछ है।
दाल मासु
अँ अँ अनि कहाँ गयो त पुरानी बुढी?
खै भित्रै छ कि यता बाहिर बारीतिर छ कि?
अब मेरो यहाँ काम पर्यो, यहाँ तपाईँसँग मेरो कुरा गर्नु छ यिनीहरू भित्र।
नआऊ भनेको फेरि म उहीँ ल्याइदिएर आउँछु, किन आएको फेरि?
किन नआउनु? म यहाँ रातभरि सोचेँ, मलाई धेरै टेन्सन भयो हिजो राति। म सोच्दा सोच्दा टेन्सनमा छु, भित्र हिँड्नु बाँच्न नदिने त्यो सोच्नु पर्छ पहिल्यै।
तिमीले मलाई बाँच्न नदिने भयो होइन?
अब म यहाँ कुरा गर्छु, हिँड्नु नि त पहिला, फेरि सरक फेरि मलाई रिस उठ्यो भने पारा तात्छ है फेरि, मेरो थाहा छ नि बानी।
के कुरा? तिम्रो पारो कहिले नतातेको होला?
ल हिँड्नु
लु लु जाऊ, म उही ल्याइदिन्छु पैसा भनेको थिएँ।
पर्दैन पर्दैन, म रातभरि सोचेँ, मलाई टेन्सन भएको छ।
अस्ति पनि निकै 20 मिनटसम्म बटार्यौ,
हिँड्नु न हिँड्नु, फेरि बटारिदिने हिँड्नु भन्दैछ है, मेरो कुरा छ तपाईँसँग।
अनि बटाएर तिमीले मार्ने बेर गर्दिनौ।
त्यो पुरानी बुढी पनि बोलाउनु त्यस्तो लाग्छ तपाईँलाई भने।
लु भयो जाऊ, तिमी जाऊ।
मेरो मैले भनेको मानेको नभन्ने खुरुक्क भित्र हिँड्नु, भित्र काम छ र बोलाएको, त्यतिकै बोलाएको हो र। लु हिँड्नु त्यहाँ, त्यहाँ कति नै बटार नबटार होइन, मैले हिजो के भन्न गएको थिएँ, म यहाँ रातभरि सोचेँ क्या, मलाई धेरै नै टेन्सन भयो।
बटार्न चाहिँ नबटार नि,
त सुमसुमा पाएको छैन लुगासुगा यहाँ बस्नु थेल्ता रिनु कति नै।
लु भन के
मलाई यहाँ पैसा चाहियो, यो घर मेरो नाममा हुनु पर्यो कि यो घर जग्गा मेरो नाममा हुनु पर्यो कि मैले बेच्न पाउनु पर्यो, दुइटामा एउटा हुनु पर्यो। म आगो भएर आएको छु, आगो। मलाई कसैले सम्झाएर म सम्झिँदिनँ है अब चाहिँ, बुझ्नुभयो नि यो कुरा।
यति देखेको छ भने यति तिमीलाई खाँचो पर, यतिको लागि तिमीलाई आँखाकै तारो भयो। यति बसेदेखि सबैलाई छ त।
ए
भाडा बस्न राम्रो कि आफूले यसरी घर बनाएर बसेको राम्रो?
बस्दिनँ बस्दिनँ, म यहाँ बस्दिनँ, म त यता बेचेर उतै बनाउने हो। बस्न मन लाग्छ भने बुढाबुढी आउने, त्यो सौतानी आउँछन् भने आउन्, म त बस्दिनँ यहाँ। मलाई पैसा चाहियो कि यो घर र जग्गा मेरो नाममा गर्नु पर्यो, अनि मात्रै हुन्छ कुरा।
अनि तिम्रो नाउँमा सबै पास गरेर अनि त जेठीलाई चाहिँ चाहिँदैन त?
थाहा छैन मलाई, जान्छ नि छोडेर बस्न मन लागेन भने गए जान्छ, थाहा छैन मलाई। मलाई त हुनु पर्यो भने चाहिँ हुनु पर्यो।
ऊ पनि श्रीमती नै हो, तिमीलाई भन्दा पहिले ल्याएको
किन ल्याएको त, किन ल्याएको? मलाई होए भएर एकदम दिमाग तातेर आउँछ क्या यस्तो कुरा बोलेपछि। मेरी बुढी अर्की छ भनेर जाने जाने
कि मलाई बरु कि चाहिँदैन, तिमीहरू दुईजनालाई आधी आधी गर। त्यसो भए एकलौटी त कहाँ पाइयो त?
हुँदैन हुँदैन हुँदैन, मलाई त सबै चाहिन्छ। अह अह, जहाँ जान्छ जान्छ छोडिदिने हो, किन ल्याउनु भयो त मलाई नभएदेखि।
त्यो पनि एउटा बिचरा मान्छे नै हो,
ए बिचरा, म चाहिँ के, म चाहिँ नबिचरा? म दुःख गरेर अर्का घरमा रुम लिएर बसेको मान्छे चाहिँ नबिचरा, ऊ यहाँ पोइसँग लठारेर बसेको चाहिँ बिचरा? त्यस्तो नि हुन्छ? चाहियो भनेपछि मलाई चाहियो चाहियो चाहियो, त्यति हो, अरू कुरा म जान्दिनँ, गर्दिनँ, हुँदैन।
आधी आधी गर दुईजनालाई।
आदि भन्दा नामै गर्दिनँ। मलाई हुनु पर्यो, तुरुन्तै हुनु पर्यो, अब चाहिँ तुरुन्तै हुनु पर्यो। अब म यस्तो कुरा सहन सक्दिनँ।
होइन चाहियो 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 भनेर मात्रै हुन्छ? अनि तिम्रै त हो त यो सबै भनिरहेको छु त मैले। के मलाई मार्ने हो अब?
ए
म चाहिँ म मर्नु अब?
ए त्यस्तो भयो? मलाई तपाईँलाई त्यति नै सोच आउँथ्यो भने मेरो लागि पनि सोच्नुहुन्थ्यो नि त। अर्का घरमा भाडा लिएर बसेको छु, समाजले के भन्छ मलाई, छरछिमेकीले के सोध्छ मलाई, मैले के क्वेसनको एन्सर दिनु त्यहाँनिर? तपाईँलाई त्यति नै थियो भने किन ल्याउनु भयो त?
ल्याउने भन्ने बित्तिकै तिमीलाई के सिरीखुरी सबै अरूको मुख नहेरिकन सबै तिमीलाई दिनुपर्छ भन्ने छ त?
दिनुपर्छ, मलाई त चाहिन्छ।
अरूका छैन नि स्वास्नी दुईटी तिनटी? कस्तो अबुझ कुरा गर्छौ तिमी?
ए अरूले ल्यायो भनेर आफू पनि थुपार्दै राख्नु त घरमा।
चाहियो भनेको छ, चाहियो भनेको छ। ऊ पनि त बिहा गरेर ल्याएकी श्रीमती हो, उसलाई पनि त चाहियो होला नि त आधी।
समाजको लागि पनि मैले बाँच्नु छ होइन। म त अब चुप लागेर बस्दिनँ, अहिलेसम्म बसे बसेँ, तपाईँको यो अत्याचार लाग्यो क्या मलाई। किनभने म पनि त एउटा छोरी मान्छे हो, नआउनु आइसकेँ, के मिलाउन सक्नुपर्छ हिजो अस्ति नै। अब त त्यस्तो कुराले हुँदैन मलाई।
तिमीहरू के कुचो हो र मुख काटेर मिलाएर राख्नु?
त्यो त अगाडि सोच्ने हो नि त, अहिले सोच्ने हो त?
तिमीहरू आफै मिल्ने हो नि।
कसरी आफै मिल्ने?
तिमीहरू अलिकति बाङ्गो सुली पनि देख्नु हुँदैन, झगडा परिहाल्ने।
मेरो चाहिँ उहाँ कति बिजोग छ एउटा कोठामा, साथीहरूले पनि सोध्छन्, खोइ तिम्रो बुढा त कहिले काहीँ एउटा मान्छे देख्छु, अरू कोही आउँदैन। कति लाज हुन्छ मलाई त्यतिखेर, लाज हुँदैन?
छ लाखो छ त लुगा, लाज भयो हुने भए।
के अरे के अरे के भनेको अरे, के भनेको अरे, के भनेको अरे, के भनेको अरे? हाँ, मुख सम्हालेर बोल्नु है, फेरि बोल्दाखेरि अलिक सुर पुऱ्याएर बोल्नु नि।
लु छोडिदेऊ अब, जे भयो।
अहिलेसम्म त बुढा भनेर मान मरे त गरिरहेको छु, फेरि के गर्नुपर्छ थाहा होला मलाई।
जान्छु त भन्छु, अब जान चाहिँ कहाँ जाने हो र यो उमेरमा? जाने ठाउँ पो कहाँ छ र मेरो? बसौँ भने पनि कति कसरी बस्ने? बुढाले भित्रभित्र खुसु खुसु त्यसैलाई माया गर्ने, त्यसले आएर थर्काउने, लम्की झम्की गर्ने, पिट्ने, त्यस्तो गर्छे। कुखुरा छ, हाँस छ, सबै कुरोको माया लाग्छ। बसिरहेको घर, फेरि उनको खुसी पनि कसरी मार्नु र? म नभएदेखि उसँगै बस्न पाउँथे, उसैले ल्याएर राख्थे। उनले पनि भित्र त जस्तो भए पनि कान्छीकै माया छ नि। अब यसरी बुढालाई पनि अप्ठ्यारो बनाएर के बस्नु? जान त म जानै पर्छ।
चप्पल छ त यहाँ। आइ के बुढाले चप्पल ल्याएर राखे यहाँ?
ए अब त मलाई तिमीले गधा कुकुर घोडा जस्तो मान्न थाल्यौ होइन? त्यस्तै भन्छ तिम्रो भनाइअनुसार त। म पनि एउटा विवश छु। त्यो पनि त अब अर्काकी छोरी तिमी जस्तै, उसको तिम्रो त माइती मामाली सबै छन्, उसको त टोरी हो,
ए मलाई त सबै मामा माइती मामाली छन्, यसलाई लगेर जे गर्दा नि हुन्छ भन्ने भयो?
उसलाई पनि त चाहिन्छ नि भाग।
थाहा छैन, थाहा छैन मलाई। मलाई त यो घर जग्गा मेरो नाममा हुनुपर्छ, त्यो जहाँसुकै जाओस्, छोडिदिनु बरु। ए उसको त उटुरी।
उतिखेर अब तिमीले पनि अब हुँदैन म गर्दिनँ भनेको थिएँ भने म तिमीलाई जबरजस्ती गर्दिनँ, तिमीले पनि त्यतिखेर मन पराए जस्तो गरेर अब लुपुक्क भयो।
ए म लुपुक्क परेर आएको, 10 पल्टसम्म हजुर हजुर भन्दै कोठामा ढोग्ने को हो? म हो?
त्यतिखेर अब सियो भरेर पस्यौ, अहिले फाली भएर निक्ल्यो भने जस्तो। त्यतिखेर यत्रो सिन्को जस्तो थियो, अहिले यत्रो फाली ज्यान भयो तिम्रो।
फाली मात्रै होइन, म जान्दिनँ, फाली मात्रै होइन, म यो घर जग्गा मेरो नाममा भएन, त्यो मबाट निस्किन भने म कुन कुनलाई मारेर हिँड्छु कि म मर्छु, दुइटामा एउटा त हुन्छ हुन्छ मबाट। यो अत्याचार भइसकेको छ। ए अब त्यो बिचरा टुरी
मैले नबोलेकोले र तिम्रो कुरा मैले हर कुरा सहेकोले गर्दाखेरि तिमीले आज मलाई गधै ठाने होइन?
गदा गदा कुकुर के के हो के के हो, राम्रो भएको भएदेखि त के खान ल्याउनुहुन्छ त? जतिखेर रिस उठाएर मलाई आक्रोश नबनाउनु है।
हात नलाऊ है, थोपक्क बसेर कुरा गर त्यहाँ, बस त्यहाँ।
के लाउँदिनँ मलाई रिस उठेपछि, के बस्छु म? मलाई यो हुनु पर्यो, जहाँसुकै जाओस् मलाई मतलब छैन।
तिम्रो मात्रै कडा बोलीले हुन्छ,
बोलाउनु नि त,
तिम्रो मात्रै ठुलो बोलीले हुन्छ, समाज हाँस्छन्, मान्छे हँसाउने काम नगर। झन् जति भने पनि तिमीहरू केही बच्चा हो, घोटेर प्याउनु पर्ने, कति सिकाउनु कति अराउनु, उसलाई बुझाए त्यस्तै मूर्ख, तिमीलाई बुझाए त्यस्तै मूर्ख।
म जान्दिनँ त्यस्तो कुरा, म जान्दिनँ। मलाई यति मैले भनेको चिज भएन भने म आक्रोशमा आए जे पनि गर्न सक्छु, तिमीलाई पनि मार्न सक्छु र त्यसलाई पनि मार्न सक्छु, बुझ्यौ? तिमीले के सोचेछौ मलाई? जतिखेर पनि रिस उठाउँछौ?
राम्रो राम्रो थुक्को छुट्याउँदै किन बोले कि त?
बोल्छु त अनि तिमीलाई त म झन् भुत्ते खुकुरीले खनेर राखेर काटिदिन्छु, बुझ्यौ? अत्याचार गर्छौ, रिस उठेर आउँछौ भन, जति सह्यो त्यति नहुने।
हे भगवान्, अति नै पो गरिस् तैँले त, अति नै पो गरिस्। तँलाई के भूत चढेको छ क्या हो?
चढ्छ त भूत, मान्छेलाई अतिबाट चार भएपछि बौलाउँछ भने थाहा छैन? बौलाउने नबनाउनु मलाई भन, हजारपल्ट भनिसकेँ मैले।
के चाहिँ चाहियो तँलाई? के चाहिँ चाहियो?
मलाई यो घर जग्गा चाहियो, चाहियो।
कि सन्तान चाहियो?
के चाहियो? के चाहियो अरे?
सन्तान चाहिएको क्या तँलाई चाहिँ? कि
सन्तान चाहियोस् कि? मैले सन्तानको कुरै गर्छिनँ अहिले यहाँ, तिमीहरू बुढाबुढीमा कुरा हुँदो होला।
सन्तान भए पनि त ल चाहिन्छ, सबै सम्पत्ति दिउँ है भन्नु।
छैन ऊ दिने पुरानी बुढी सन्तान दिने
न सम्पत्ति सन्तान छ न केही छ, त बहिनीहरूले किन दिनु?
के छोरी मान्छे खेलाउन हो? त्यसलाई निकाल, त्यसलाई निकाल भनेपछि निकाल। यति त्यसलाई निकाल्न सक्दैन भनेदेखि तिमीले यो घर जग्गा मेरो नाममा पास गर, नभए तिमीलाई पनि म छोड्दिनँ, बुझ्यौ? मलाई रिस उठिसकेको छ है, त्यसलाई निकालिहाल अहिले नै, निकाल त्यसलाई।
बस बस बस
के बस्छ जहिले फुर्काएर पठाउँछौ मलाई? हिजो नि तिमीले यही कुरा गर्छौ, आज पनि त्यही कुरा गर्छौ? निकाल्छौ निकाल, त्यसलाई निकाल। त्यो काम जेठीको काम छैन यहाँ। निकाल्छौ कि निकाल्दैन पहिला भन मलाई।
बसेर कुरा गर न त, साइलेन्ट भौ हौ।
बसेर होइन, मलाई रिस उठिसक्यो। ए साइलेन्ट बस्नु, म साइलेन्ट हुन्छु, म साइलेन्ट हुनु भनेको तिमीहरू दुईटालाई मारेर मात्रै साइलेन्ट हुन्छु, बुझ्यौ? अलिक होस गरेर बोल, साइलेन्टको कुरा नगर है, म मान्छे आँखा देख्दिनँ नि फेरि। ऊ आइछ फेरि, बोलाएर आएको हो, दुईजनाको कुरा भइसक्यो, यहाँ आइज भनेर बोलाएको हो।
आफ्नो घरमा बाहिरतिर काम गरेको थिएन ल, कता बोलाएर आउने?
के को बाहिरतिर काम गर्दै थियौ
बोलाएको होइन, म आफै आएको। मैले सबै कुरा सुनेको छु।
तिमी? सुलसुले पनि कमाएकी छैनौ, सुलुक सुलुक मलाई ठिका पार्छौ र बुढालाई पनि ठिका पार्छौ।
ठिकै छ, त कान्छी होस् क्यारे, तेरै अधिकार छ सबै। राम्रोसँगले बस, म नबस्दिउँला। धेरै यसरी कचकच नगर। मेरो बुढालाई जे भए पनि सोझो छन्, लाटो किरा जस्तै छन्। म आफै गइदिउँला।
ए गइदिउँला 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 भन्दा के खान बसेको त? गइहालेको भए पो हो कि भन्दा मैले पनि बुद्धि पुऱ्याउँथेँ त। मलाई यहाँ अगाडि ठिका पार्ने, बुढाबुढी सल्लाह गर्ने, बुढो चाहिँ बाटामा गएर फकाएर पठाउने, कुट्ने झम्टिने, गइहाल्ने हो पहिला, अनि त्यस पछाडि म कुरा गर्छु।
ल ल त्यस्तो नगर। अस्ति भित्र पनि कुटेछन्, बाटोमा पनि तिमीलाई कुटेर पठाएका अरे।
यिनले मलाई कुट्छन्, यिनलाई मैले भक्कु कुटेर चाहिँ मैले बुच्चुका कुटेर हिँड पठाएको। के को चुप लाग? यहाँ मलाई ठिका पार्ने नि, बुढीलाई ठिका पारेर यहाँ जुदाउने? हँ, मैले चाहिँ कुटेर पठाएको। बरु अब जाने बेला भएछ, यो तिलहरी पनि दिएर जाऊ, काम छैन त तिलहरीको तिमीलाई।
यो त मेरो श्रीमानको छिनो हो, म त यो सधैँ लगाइराख्छु म बाँचुन्जेलसम्म। तिमीले पनि त लगाएकी छेउ नि।
यतिले हुन्छ त मलाई?
मेरो श्रीमानलाई धेरै माया गर, त्यो सिन्दुर र त्यो मङ्गलसूत्रको रक्षा गर, तिमी आफै बस।
त्यति नै माया गर्ने बुढी भए बुढाले किन मलाई ल्याउँथे त? कति नै माया देखाउने भयो कि। गइहाल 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 निस्केर। त्यो तिलहरी चाहिँ दिएर जाऊ, त्यो हातको पनि देऊ।
बुढा मिलेर बस्नु है,
अब तिमी यसरी जाने कुरा नगर, जसरी हुन्छ जे गरी हुन्छ म मिलाउँछु।
अन्त जाने कुरा नगर, यहीँ थन्काएर सबैलाई राख्छु भन तिमी चाहिँ जतिखेर पनि। जान देऊ न तिम्रो बोजूलाई।
त्यसरी हात चाहिँ नहालिहाल के, मेरो बुढा हो नि, जे भए पनि
के लट्ठी हान्नु त? ल्याम लट्ठी खोजेर
त्यसरी कुट्ने पिट्ने चाहिँ नगर,
के गर्नु त? पूजा गरेर आरती गरेर राख्नु तिम्रो बुढालाई? तिम्रो बुढा थियो भने किन ल्यायो मलाई? अब त मेरो बुढा हो, मेरो हस्बेन्ड, हस्बेन्ड यही हो हस्बेन्ड भनेको।
अब इङ्ग्लिस बोल्न थाल्यौ, अब त इङ्ग्लिस बोल्न थाल्यौ है
अघि के हो भन्दैछ नि, इङ्ग्लिस त उहिलेदेखि बोलेको मलाई कति आउँछ आउँछ इङ्ग्लिस। अब इङ्ग्लिस बोल्यो भने सबै ढल्छौ यहाँ, गइहाल्छ छिटो तिमी बाटो लागेर।
तिमी। त्यसो भए तिमी मात्रै बस, हामी दुईजनै जान्छौँ, हामी दुईजनै जान्छौँ।
बोका मात्रै किन बोकिराखेको, जाऊ न।
यो घरबाट जानु पर्दाखेरि हामी दुईजनै जान्छौँ, तिमी एक्लै बस।
मिलेर बस।
हरि भगवान,
त्यसो नभन्नु बुढा, तपाईँको त कान्छी छ नि, तपाईँ बस्नु न, मेरो पो कोही पनि छैन त, तपाईँ त यहीँ बस्नुपर्छ।
अब तिमी मेन बिहा गरेर सिन्दुर हालेर अब आँगन पोलेर ल्याएकोले त मेरो घरबार भएन भनेदेखि यस्ता जाबी ल्याएकोहरू त म अझै 50 वटी ल्याइदिन्छु।
के अरे जाबी, अरे जाबी, अरे के भनेको तिमीले? जाबी भनेको के हो?
भयो भयो, छोडिदियो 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 छोडिदियो।
जाबी भनेको के हो? चुप चुप चुप, कहिले गर्दाखेरि अब झगडा भएको बुझिस्?
बरु जाने भने जे भने पनि बरु म माफी माग्छु तिमीसित, मेरो बुढालाई केही नभन्नु।
माफी माग्छु। कहिले जाबी भनेको होला? हँ, जाबी भनेको हो, जाबी भनेको हो, हँ, जाबी भनेको हो, जाबी अरे हुत्ती हारा हो क्या यो, हुत्ती हारा, जाबी होइन हुत्ती हारा, स्वास्नी थुपार्ने हुत्ती हारा।
छोडिदियो, भयो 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 बुढा भयो, राम्रोसँगले जान्छु त नि,
गइहाल्न, किन नाटक देखाइराखेको? नाटक किन देखाउनु पर्यो? निस्केर जा छिटो, जाऊ। मलाई रिस उठिसक्यो है।
म गएपछि नकुट है त बुढा, म गएपछि कुट्दिनँ तिमीलाई, नछौ है, कुट्न चाहिँ नकुट है। म नै अर्कली भएछु, म गएपछि त कुट्दिनँ होला नि। यसरी सधैँ श्रीमानलाई कुटाइ खुवाएर त म बसेर के गर्नु?
बल्ल गई है, सुक्ख भयो मलाई। अब चाहिँ कचकच गर्ने होइन है बुढा, दुईजना एकदम मिलेर बस्नुपर्छ। अब त्यसको बारेमा सोच्ने होइन। त्यो गई, अब हामी ढुक्क भएर घर व्यवहार मिलाएर कसरी बस्ने, खुसी भएर बस्नु पर्यो।
त पनि अब कहाँ जाली त अब त बिचरा न काहीँ आफ्नो आफन्त काहीँ कतै छन्, बिचरा त देवी जस्ती मान्छे। अब बिजोग भयो।
ए तँ चाहिँ देवी, म चाहिँ राक्षस नि? हँ, राक्षसी त हो त।
त राक्षसनी नै होस्, त राक्षसनी होस्, त राक्षसनी नै होस्, तँलाई त नमारी त म कहाँ छाड्छु र?
तिमीले
तँ आफै बस यो घरमा, अब लु बस यो घरमा आफै बस, लु बस, म पनि बस्दिनँ, बस यो घरमा आफै बस, त आफै बस यो घरमा, म बस।
मलाई के सोचेको छौ? हँ, मलाई के सोचेको छ?
त अब यो घरमा
कुट्छौ मलाई? हँ, कुट्छौ? ए बाँदर जस्तो चैते मलाई कुट्छौ? हँ,
मरिबस, तँ मरिबस, मरे पनि मर, बाँचे पनि बाँच, तेरो क्रिया गर्न आउँछु मरेपछि त मर।
मारिहाल्यो नि, मारिहाल्यो नि। कस्तो बलियो रहेछ हौ, केही जान्दैन, सोझो छ, कुट्दैन मलाई भनेर मैले यसो कुटी हेरेको त राम्रो मलाई त मारेरै गयो नि। अया यत्रो फुलाइदियो। अया
जे भए पनि कुट्न चाहिँ नकुट्दै हुन्थ्यो मेरो श्रीमानलाई।
त धेरै सोझो थिएँ नि तिमी त, तर के गर्नु, त्यसले भनेको सुन्दा कि तिमीलाई मारिदिन्छु कि त्यसलाई मारिदिन्छु, मेरै कारणले त्यसलाई मारिदियो भने त।
किन रुँदै हिँडेको तिमी?
फेरि किन आउनु भएको? के चाहियो? यो चाहियो? लैजानु, लाउनु, फुकाल्नु फुकाल्नु, तपाईँले नै लगाइदिएको हो, लैजानु, लगाइदिनु।
मैले यो लिन आएको होइन, म यो लिन आएको होइन, यो लिन आएको होइन, म यहाँ तिमीसँग म माफ माग्न आएको। मेरो बुद्धि पुगेन, मैले त्यसलाई ल्याइहालेँ। अब तिम्रो पनि अब शाखा सन्तान भएन, त्यसलाई ल्याउँदा पो हुन्छ कि, आफ्नो वंशै पो मासिन्छ कि भनेर त्यो हिसाबले मैले लिएर आएको थिएँ। तर मैले अब
अनि भयो त नि, मिलेर बस्नु नि त नि, ल्याउनु भयो त मैले छोडिदिएँ त घर, अब के चाहियो त?
राक्षसनी नै मैले घरमा भित्राएको रहेछु। तिमी मेरो देवी जस्तो मेरो श्रीमतीलाई छोडेर मलाई माफ देऊ। अब त्यो घरमा जान सकिँदैन पनि, बरु खाओस् त्यसैले, जति जे खान्छ खाओस्, जति चलाउँछ चलाओस्, तिमी र म छुट्नु भएन।
पर्दैन माफी माग्नलाई,
तिमीलाई म छोडेर म एक्लै बस्न सक्दिनँ,
जानु जानु, त्यहीसित मिलेर बस्नु।
मलाई माफ देऊ, मैले नगर्ने काम गरेको रहेछु,
त्यसरी लुकाइ लुकाइकन दिनुभयो।
मेरो पनि बुद्धि पुगेन।
कति चिजहरू मैले सहेको थिएँ, ल्याइहाल्नु भयो त भनेर मैले सहिरहेको त थिएँ नि। जानुस्, उहीसँग रमाएर खुसी भएर बस्नुहोस्, मलाई छोडिदिनुहोस्।
म उसलाई बरु छोड्न सक्छु, त्याग्न सक्छु, तिमीलाई म त्याग्न सक्दिनँ। बस,
म निस्केर आइसकेँ, बस्दिनँ अब।
अब म पनि अब त्यो घरमा फर्केर जाँदिनँ, तिमी जहाँ जान्छौ त्यहीँ जान्छु, म सँगै जान्छु।
म त आफू कहाँ जाने हो भन्ने थाहा छैन, यहाँ जान्छु भनेर निस्केकै होइन, म जहाँ पुग्छु पुग्छु भनेर निस्केको हो।
अब त्यस्तो
मेरो जाने ठाउँ कहाँ छ भन्ने मलाई नै थाहा छैन। त्यही भएर तपाईँ त्यहीसित मिलेर बस्नु, जानु राम्रोसँगले बस्नु। अझै पनि बरु चाहिन्छ भनेदेखि लैजानुहोस्, यो पनि मलाई लाउनु परेको छैन।
त्यस्तो गर्ने होला भन्ने मलाई थाहा पनि थिएन, मलाई थाहा भएन। मलाई पनि त्यस्तो बाघै जस्तो छे, त्यस्तो राक्षसनी छे भन्ने कुरा मलाई थाहा भएन। अब तिमी जाने कुरा नगर, बरु म त्यो घरै माया मार्छु, त्याग्न सक्छु, तिमीलाई म त्याग्न सक्दिनँ। हिजो जहाँसम्म जाइन्छ जाइन्छ, पुगिन्छ, तिमी र म सँगै बस्ने हो।
बुढा, जे हुनु गल्ती त भइसकेको थियो त, अब किन तपाईँले मेरो कारणले घर छोड्नुहुन्छ? तपाईँको त घर हो नि, मैले पनि छोराछोरी पाउन सकिनँ,
मेरो घर भयो भने तिम्रो पनि त घर हो नि त।
मेरो पनि कमजोरी छ। उसैसँग बस्नुहोस्, राम्रोसँगले मिलेर बस्नुहोस्, मलाई एक्लै छोडिदिनुहोस्। मेरो कारणले तपाईँले दुःख पाएको हेर्न म चाहदिनँ। तपाईँले कुटाइ खाएको, तपाईँले गाली खाएको, तपाईँलाई कसैले हेला गरेको म हेर्न चाहदिनँ। त्यही कारणले आएकी हो म। तपाईँ फर्केर जानुहोस्, मलाई छोडिदिनुहोस्। किन पछि पछि आउनुहुन्छ क्या?
होइन, तिमीलाई त म छोडेर म एक्लै बस्नै सक्दिनँ। जहाँ पुगिन्छ पुगिन्छ, हिँड न जाउँ हामी, कुनै ठाउँ त बास पाइएला नि त, कुनै ठाउँमा त।
त्यसले के के भनेकी थिए मैले सबै ढोकाबाट सुनिरहेको थिएँ।
मैले गल्ती गरेँ, तिमीसँग अहिले माफ पनि मागेँ। मैले अब तिमी हुँदा हुँदै पनि मैले अर्की श्रीमती ल्याएँ, तर किन ल्याएँ, कसरी ल्याएँ भन्ने कुरा अब मैले एउटा वंशै मासिन्छ कि भन्ने हिसाबले पनि मैले त्यो काम गर्न खोजेको थिएँ। तर त्यसले यस्तो गरेर त्यसको हरकत देखाउँछ भन्ने कुरा मलाई थाहा पनि भएन। मलाई यसको लागि माफ देऊ। मैले तिमीलाई कति कुरा ढाँटेँ, कति कुरा छलेँ, कति कुरा तिम्रो सामानहरू पनि त्यसलाई मैले दिएँ, तर मैले तिमीलाई सबैलाई ढाँटेको थिएँ। मैले कुटेँ पिटेँ भनेर भनेँ, तर मैले पिटेको होइन, उसले पिटेकी थिए। मेरो
मैले बुझेको थिएँ तपाईँले पिट्न सक्नुहुन्न त्यसलाई, त्यसले चाहिँ तपाईँलाई पिटेकी हो। त्यही बुझेर नै म निस्केकी हो।
जति जे भयो भयो, त्यो कुराहरू छोडिदेऊ। अब बसोस् त्यही बसोस्, राज गरेर बसोस्, के गरेर बस्छ बसोस्, खाए खाओस्, मासे मासोस्, जोगाएर राख्छ राखोस्। अब तिमी हामी पनि त अब अहिले त अब हातखुट्टा लागेकै छन्, एकतिर गएर आफ्नो जिन्दगी बिताउन पनि त सकिन्छ नि त। त्यसको लागि टेन्सन नलौ। तिम्रो लागि मैले माफ मागेँ, मलाई माफ देऊ। ल हिँड।